अनि 35 वर्ष भएँ। अनि प्रभुले मलाई सुन्दर एकजना मात्रै श्रीमती दिनुभएको छ है। अनि श्रीमती हुनुहुन्छ मेरो, बिहे भइसकेको छ। धेरैजनाले औँठीलाई देख्दै गर्दा पनि थाहा पाउनुहुन्छ। अनि एउटा श्रीमती हुनुहुन्छ। अनि प्रभुले मेरो जीवनको धेरै थोर कुराहरू त मैले तपाईँहरूलाई भनिसकेको छु डिभोसन क्लासहरूमा। धेरै अप्स एन्ड डाउन्स मेरो जीवनमा छ। अनि 35 वर्षको यात्रामा आउँदै गर्दाखेरि कतिवटा कुराहरूलाई देखेँ, कतिवटा कुराहरूलाई भोगेँ, कतिवटा कुराहरू देख्न बाँकी छ, भोग्न बाँकी छ। तर त्यो सबै कुराहरू हुँदै गर्दाखेरि पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन। तपाईँहरूको जीवनको पनि आफ्नै कथा छ, आफ्नै व्यथा छ, तपाईँहरूको जीवनको आफ्नै भोगाइ छ। त्यो कुरा तपाईँ र तपाईँलाई बनाउनु हुने परमेश्वरलाई मात्रै थाहा छ है। अनि यो बिहानी हामी परमेश्वरको आवाजलाई सुन्न जाँदै गर्दाखेरि बिहानैदेखि हामी हिजो राति नैदेखि एउटा कुराले डिस्टर्ब भइराखेका थियौँ। कतिजना स्टुडेन्टको राम्रो भयो, कतिजनाको राम्रो भएन, कतिजना रुँदै हुनुहुन्थ्यो। हामी त्यो कुरालाई सुन्दै थियौँ। असफलता हामीले हाम्रो जीवनमा भोग्नुपर्छ है। रिजेक्सन हाम्रो जीवनमा हामीले भोग्नुपर्छ। किन भन्दा येशू ख्रीष्टले पनि त्यो कुरालाई भोग्नु भएको है। येशू ख्रीष्टले आफ्नै चेलाले म चिन्दिनँ भन्दै गर्दा रिजेक्सन होइन त्यो, येशूले भोग्नु भएको। असफलता के हो हामीले चाख्नुपर्छ। जीवनमा लड्नु भनेको के हो त्यो थाहा पाउनुपर्छ हामीले। नमजाले लडेर बजारिनु भनेको के हो त्यो पनि थाहा पाउनुपर्छ। परमेश्वरको पवित्र वेदीमा बसेर म तपाईँलाई भन्दैछु, पढाइ लेखाइ राम्रो थियो मेरो, 1देखि 10सम्म स्कुलको फर्स्ट बोय हो म। वेदीमा बसेर अस्ति फेरि मार्ग मुखिया गुरुबाले भन्नुभएको जस्तो ज्योतिष होइन, जोतेको होइन कुरा, फेरि रियल कुरा तपाईँलाई भन्दैछु। जहिले पनि स्कुलको फर्स्ट बोय म, तर मेरो पनि एसएलसी दिने बेला चाहिँ ब्याक लागेको हो, कम पार्ट दिएको हो मैले। त्यो कुरा चाहिँ सायद परमेश्वरले मलाई एउटा पाठ सिकाउनको लागि थियो जस्तो मलाई लाग्छ। मसँगैको मेरो क्लासमेटलाई मेरो आमाले अहिले पनि त्यो कुरालाई भन्नुहुन्छ कतिचोटि, अरूलाई पढ्न सिकाएर आफै फेल हुने हो मेरो छोरा भन्नुहुन्छ। मेरो ग्रुपमा भब्बै नपढ्ने नपढ्ने साथीहरू, म एक्लै फर्स्ट बोय, मेरो साथीहरू खत्तम बोयहरू, थ्री इडियटको साथीहरू जस्तो लास्ट हुन्थ्यो केटाहरू। अनि कम्पलसरी म्याथको बेला 3 दिन मेरो घरमा बसेर मैले पढाएको केटाहरू। अनि अप्सनल म्याथ, मैले चाहिँ अप्सनल म्याथ लिएको थिएँ। अप्सनल म्याथ मलाई लागेको, कम पार्ट लागेको। यतिसम्म म चाहिँ ढुक्क थिएँ कि सेन्ट अफ इक्जाम दिँदासम्म पनि डिस्टिङसन होप गरेको थियो। अहिले ए प्लस भन्छ, त्यति बेला डिस्टिङसन थियो हाम्रो टाइममा। एसएलसी भन्थ्यो, अहिलेको एसइई आयो, त्यही भएर सी भने भएर हेरेको हेरेकै हुन्छ कतिजना। एसएलसी थियो हाम्रो टाइममा। अनि त्यो टाइममा स्कुलले पनि होप गरेको, स्कुलकै फर्स्ट रेकर्ड चाहिँ मैले राख्छ होला भन्ने होप थियो सबैको। फर्स्ट बोय सेन्टअपमा नै मेरो डिस्टिङसनको पर्सेन्टेज आइसकेको थियो। एसएलसी बोर्ड इक्जाम भयो, फाइनल इक्जाम भयो। यो चाहिँ दुखी नहुनु भन्नको लागि ल तपाईँहरूलाई मैले अघि पनि भन्दैछु, मेरो जीवनको वास्तविक भोगाइ हो। जति बेला अनि एसएलसी दिएँ, रिजल्ट आयो, वचनमा गएको छैनौँ हामी। यो चाहिँ तपाईँहरूलाई मोटिभेसन होस्, तपाईँलाई अलिकति भए पनि इन्करेज मिलोस् भन्नको खातिर भन्दैछु। एसएलसी दियो, अब के पढ्ने होइन, बुक निकाल्दा सेन्ट अफ इक्जाम पछि बुक निकालेर पढ्दाखेरि सबै त आउँछ, के चाहिँ पढ्नु भन्ने लेभलमा थिएँ म। मलाई थाहा थियो फिक्स आउँछ डिस्टिङसन, मलाई थाहा थियो। तर जसै रिजल्ट आयो, डिस्टिङसनको लिस्टमा हेर्छु, गोर्खापत्रमा आउँथ्यो त्यति बेला रिजल्ट। अब आजको छ कि छैन थाहा छैन। गोर्खापत्र स्कुलमा ट्याक्कै टाँसिदिएछ नोटिस बोर्डमा, गएर डिस्टिङसनको लाइनमा हेर्छु, मरेरै भेट्दिनँ सिम्बल नम्बर। होइन, के चाहिँ मिस्टेक भयो, फर्स्ट डिभिजनतिर पो छ कि भन्छु, त्यहाँ हेर्छु त्यहाँ पनि छैन। सेकेन्ड डिभिजनमा हेरेँ, थर्ड डिभिजनमा हेरेँ, कहीँ छैन सिम्बल नम्बर। होइन, के चाहिँ भयो आज भन्ने तनाव भयो एक किसिमको। अनि होइन, मैले हेर्न मिस्टेक गरेँ कि भनेर प्रिन्सिपल भाटमा गएँ, एकदम माया गर्नुहुन्थ्यो प्रिन्सिपलले। अनि प्रिन्सिपललाई पनि भनेँ, सर मेरो त सिम्बल नम्बरै भेटिरहेको छैन, के चाहिँ भयो हो? सरले हेरिदिनु भयो, प्रिन्सिपल सरले, तर पनि भेटेन। अनि प्रिन्सिपल सरले आफ्नो बाइकमा राखेर मलाई सानोठिमी भक्तपुरको त्यो परीक्षा बोर्डमा लगेर गएको। लगेर गएर भन्यो, मेरो विद्यार्थी यस्तो यस्तो हो, स्कुलको फर्स्ट बोय हो, तर उसको सिम्बल नम्बर छैन, तपाईँहरूले पब्लिस गर्ने बेला मिस गर्नुभयो कि के हो? हेर्दाखेरि मेरो अप्सनल म्याथको कपी नै भेटेन त्यहाँनिर। अचम्मको कुरा नि, अप्सनल म्याथको कपी नै छैन, एउटा सब्जेक्टको त कपी नै छैन। तपाईँको स्टुडेन्ट एब्सेन्ट थियो भन्छ त्यहाँको मान्छेले, जब कि मैले त दिएको, मलाई थाहा छ, 3टा थप कपी थपेर सबै सल्भ गरेको हो मैले। अचम्मको घटना घट्यो। ब्याक लागि त गयो, नलाग्नु लागि त गयो, के गर्नु? त्यो एउटा ब्याक लाग्दै गर्दाखेरि पनि पर्सेन्टेज अरू सब्जेक्टको प्लस गर्दा 70 अबभ थियो मेरो पर्सेन्टेज। अब त्यो बिटर ट्रुथ हो नि त मेरो जीवनको लागि त, तितो सत्य हो नि त, मैले जिन्दगीभरि बोक्नुपर्छ। सर्टिफिकेट देखायो भने त्यो स्टारले मेरो हृदयलाई घोच्छ नि त।
अनि के चाहिँ भयो भन्नेमा पऱ्यो हामी। अब मैले त दिएकै हो इक्जाम, म मिस गरेको पनि होइन, दिएको हो, सबै थाहा छ, एटेन्डेन्समा छ, कपी मात्रै छैन, एन्सर सिट चाहिँ छैन मेरो भन्दै गर्दाखेरि चाहिँ कम्पार्ट दिनै पर्ने भयो। अनि त्यसपछि सायद 1.5 महिना कि 2 महिनामा कम्पार्ट इक्जाम दियो, पास भयो, कट्यो। कम्पार्ट इक्जाम दिँदाखेरि पास भयो, आउँथ्यो नै सबै कुरा, अनि सबै राम्रो भयो। तर त्यसको 5-6 महिनापछि यस्तो न्युज आयो, जसले कपी चेक गर्न लगेको थियो त्यो टिचरहरूले चाहिँ त्यो टाइममा सायद 63 या 65मा हो, त्यो टाइममा चाहिँ चेक गर्न लगेको कपी उनीहरूले चाहिँ भक्तपुरको सल्लाहघारीमा बोराका बोरा फ्यालिदिएको रहेछ। अनि त्यसमै मेरो अप्सनल म्याथको पनि कपी परेको रहेछ। पछि त्यो सबै टिचरहरूलाई कारवाही भयो, उनीहरूलाई कामबाट निकालिदियो। तर म आफैले अहिले आएर बुझ्दै गर्दा चाहिँ मलाई के लाग्यो भन्दा परमेश्वरले पाठ सिकाउनु रहेछ सायद मलाई। जिन्दगीमा असफलता भनेको के हो, चाख छोरा भनेर त्यो कुराबाट भएर मलाई जान दिनुभएको रहेछ। रिजल्ट आउने दिनमा मलाई यस्तो लागेको थियो, मेरो लागि अब संसार सकियो होइन, एउटा एक्सपेक्टेसन हुन्छ फ्यामिलीको, यत्रो वर्ष दुःख गरेको मेरो छोरा मेरो छोरीले आइरन गेट फुटाउन सकेन भन्ने किसिमको दुःख त हुन्छ। तर पनि मलाई त्यति बेला चाहिँ के लाग्थ्यो भन्दा जिन्दगी सकियो, अब यति नै रहेछ, सुसाइड पो गरौँ कि भन्ने थट्स नआएको पनि होइन, आएको पनि हो। तर खै त जिन्दगी त चल्दो रहेछ त, ब्याक लाग्यो भने अहिले छु त म तपाईँहरूको अगाडि, जिउँदो परमेश्वरको जीवित वचन लिएर उभिएको छु त तपाईँको अगाडि। लाइफ सकिने रहेछ? फेल हुँदैमा लाइफ सकिने रहेछ? सकिँदैन नि। अघि सन्तोष भाइहरू म माथि कुरा गर्दै थियौँ यहाँ हामी झर्नुभन्दा अगाडि, तपाईँहरू धेरैजनालाई एमाजोन तपाईँलाई थाहा छ, एमाजोनको अनर ज्याक मा, ऊ आफै पढाइमा विक व्यक्ति हो, तर अहिले संसारकै सफल व्यक्ति उही छ त। बिल गेट्सको नाम सुन्नु भएको? संसारको धनी। अब अहिले पो एलन मस्क आयो, ऊ धनी भनेर लिन्छ, तर एक समय बिल गेट्सले हल्लाएको हो नि त संसारलाई, विश्वकै धनी व्यक्ति हो, माइक्रोसफ्ट सबै उसकै हो। अनि ऊ चाहिँ स्कुलमा जहिले ड्रप आउट हुने विद्यार्थी, जहिले फेल हुने विद्यार्थी हो। तर जब उसले स्कुल कलेजलाई उसले छोडिदियो अनि उसले आफ्नो बिजनेस स्टार्ट गर्यो नि, उसको जीवनको राम्रो कुरा भनिदिउँ, आफ्नो क्लासमा फर्स्ट हुने फर्स्ट बोयलाई चाहिँ उसले काममा अपोइन्ट गरेको हो फेरि उसकै कम्पनीमा। किन भन्दा उसलाई चाहिँ थाहा रहेछ यो फर्स्ट बोय यसको दिमाग तगडा छ, यसले मेरो कम्पनी उँभो लगाउँछ भनेर फेल हुने मान्छेले फर्स्ट हुने मान्छेलाई कम्पनीमा काम दिएको। अब तपाईँ आफै सोच्नु त, फेल हुनु असफल हुनु के त्यो कुरामा जिन्दगी सकिने रहेछ? सकिँदैन। सबैले भन्नु न, सकिँदैन। जिन्दगीमा तपाईँ धेरैचोटि लड्नु होला, धेरैचोटि ठक्कर खानु होला, जिन्दगीको अन्त्य त्यति नै होइन है, निराश नहुनु। अब त्यो बेला पनि त अब मलाई ब्याक लाग्यो, ए फर्स्ट डिभिजन ल्याएर पास हुने साथीहरूको अहिले अवस्था हेर्छु कहाँ छ कहाँ। म प्रभुलाई धन्यवाद दिन्छु, परमेश्वरले मलाई कहाँ ल्याउनु भएको छ कहाँ। फेल हुनु जिन्दगीको परिभाषा होइन, त्यो जस्ट एउटा पेपरको सर्टिफिकेट हो। तपाईँसँग भएको स्किल, तपाईँभित्र बस्नुहुने परमेश्वर चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो परमेश्वरले चाहनुभयो भने झ्यालखानामा परेको योसेफलाई देशको प्रधान सेनापति बनाउन सक्नुहुन्छ। गाई गोठालो भेडा गोठालो जस्तो दाउदलाई नि देशको राजा बनाउन सक्नुहुन्छ। त्यही भएर तपाईँ र म भित्र हुने परमेश्वरलाई चाहिँ धन्यवाद दिनुहोस्। सफलता असफलता जिन्दगीको एउटा पाटो हो, एक सिक्काको दुई पाटो हो, कहिले सफल भइन्छ कहिले असफल भइन्छ। त्यो कुराले तपाईँ र मेरो जिन्दगीमा हामी कहाँ पुग्ने भन्ने कुरालाई म्याटर गर्दैन। हामीले नदेखेको भोलिको भविष्य परमेश्वरको हातमा सुरक्षित छ। आमेन। सबैले भन्नु न, निर्णय। आज हामीले चाहिँ यो कुराबाट टपिकमा सिक्नलाई जाँदैछौँ, निर्णय। यदि मैले तपाईँलाई सोधेँ भनेदेखि आजको दिनसम्म हामीले फर्स्ट डेदेखि कुन कुन टपिकमा हेऱ्यौँ भन्यो भने तपाईँ भन्न सक्नुहुन्छ? सक्नुहुन्छ? कसैलाई याद छ भने भन्नु त, हामीले फर्स्ट डेबाट के कुरालाई हेऱ्यौँ? Healing and deliverance. त्यसपछि के कुरालाई हेऱ्यौँ? अनि त्यसपछि सनसिप, अनि त्यसपछि प्रोफेटिक वर्सिप, अनि त्यसपछि 10 सिंहासन, त्यसपछि आराधना, त्यसपछि अलौकिक जीवन रूपान्तरण अगमबानी, अनि त्यसपछि अब हेर्नु है, हामीले यहाँनिर पनि भन्दैछौँ बेस्ट स्टुडेन्ट हामी दिँदैछौँ भनेर। त्यो अब तपाईँले अलिकति अब सेन्स लगाउँदै गर्नु ल, हामीले सिकेको कुराहरूलाई कसरी तपाईँले लिँदै हुनुहुन्छ, हामीले पढेको कुराहरूलाई तपाईँ कसरी लिँदै हुनुहुन्छ। नोट गर्ने बानी एकदमै राख्नु होला, नोट गर्नुहोस् मजाले है, नोट गर्नुहोस्। अनि त्यो कुराले तपाईँलाई धेरै माथि अपलिफ्ट गराउँछ। अनि सेवकाईको विषयमा भन्नुपर्दाखेरि मलाई मण्डलीले तिमी चाहिँ आजको दिनबाट वर्सिप लिडर भनेर अभिषेक गरिकन त्यो जिम्मेवारी दिनुभएर worship leader, as a worship leader मैले मण्डलीमा सेवा गर्दै आएको चाहिँ लगभग 16 वर्ष हुन लाग्यो। त्योभन्दा अगाडिबाटै गरिराखेको थिएँ, तर औपचारिक रूपमा आजको दिनदेखि चाहिँ मेन हाम्रो वर्सिप लिडर तिमी नै हो भनेर अभिषेक गरेर त्यसरी सेवा गर्दै आएको चाहिँ अहिले लगभग 16 वर्ष भइसक्यो। अनि यो बिचको दौरानमा धेरै ठाउँमा परमेश्वरले प्रचार गर्नको लागि बाटोहरू खोलिदिनु भयो, धेरै ठाउँमा गएर परमेश्वरको राज्यलाई फैलाउने मौका पाएको छु। त्यही कुराहरूले गर्दाखेरि उहाँले योग्यको देखेर तपाईँहरूको बिचमा बोल्नको लागि यो समय मलाई दिनुभएको छ। अनि म विश्वास गर्छु यो अधिकारलाई परमेश्वरले पूर्ण रूपमा प्रयोग गर्नुहुनेछ। निर्णयको बारेमा आज हामी हेर्दैछौँ। अनि तपाईँ र म जीवन रूपान्तरण स्कुलमा आएका छौँ। जीवन रूपान्तरणको लागि नि सबैभन्दा नगरी नहुने पहिलो कुरा भनेको चाहिँ निर्णय हो। यो बिहान तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँ बिहान उठेर तपाईँले एउटा निर्णयलाई लिनुभयो, आज म यो लुगा लगाउँछु भनेर, हो कि होइन भन्नु त? सोच्नुभयो नि बिहानै, आज म यो लुगा लगाउँछु, तपाईँले निर्णयलाई लिनुभयो। आज म यति बजे उठेर म यो यो काम गर्छु, म ब्रस गर्छु, तल जान्छु, ब्रस गर्छु, आज नुहाउँछु, लुगा धुन्छु। हरेक कुरामा हामीले चाहिँ के गर्ने गर्छौँ जीवनमा? निर्णय लिने गर्छौँ। यस्तै गरी जन्मेदेखि अहिलेसम्म अब तपाईँ याद गर्नुहोस्, जीवनमा तपाईँले कतिवटा निर्णयहरू लिनुभयो होला, कतिवटा निर्णयले तपाईँलाई धेरै माथि लग्यो होला, कतिवटा निर्णयले तपाईँलाई कतिचोटि लडायो होला, कतिवटा जीवनको निर्णयहरू सही भयो होला, कतिवटा जीवनको निर्णयहरू गलत भयो होला। जिन्दगी चाहिँ यस्तै नै हो। हामीले कतिवटा निर्णयहरू लिँदै गर्दाखेरि त्यो निर्णयले तपाईँ र मेरो जीवनको भविष्यलाई निर्धारण गरिराखेको हुन्छ। एउटा कुरालाई तपाईँ विचार गर्नुहोस् त, आज तपाईँ जसै यहाँ हुनुहुन्छ नि, तपाईँले आजभन्दा 15-16 दिन अगाडि एउटा निर्णयलाई नलिनु भएको भए तपाईँ यहाँ हुनुहुन्थेन थियो। तपाईँले एउटा निर्णयलाई लिनुभयो, म जीवन रूपान्तरण स्कुलमा जान्छु। त्यो निर्णय लिनुभएको कारणले गर्दा तपाईँ यहाँ हुनुहुन्छ, हो कि म गलत छु? छैन। तपाईँलाई चर्चबाट जबरजस्ती यहाँ गेटमा ल्याएर फ्यालिदिएर गएको त होइन नि। घरबाट तपाईँलाई पिटी पिटी तेरो एसी सक्यो खुरुक्क त्यहाँ गएर पढ, यहाँ 7 बजीसम्म नसुत भनेर ल्याएर छोडेको त होइन नि। तपाईँले आफ्नो निर्णयलाई लिनुभयो जीवनमा, आफ्नो एउटा डिसिजनलाई तपाईँले लिनुभयो। अनि जीवनमा कतिवटा निर्णयले हामीलाई माथि पुर्याउँछ भने कतिवटा निर्णयले हामीलाई धेरैचोटि तल झारिराखेको हुन्छ है। हामीले गर्ने निर्णयहरू चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। हामी त यतिसम्म निर्णय गर्छौँ, बिहान उठेपछि बेलुका के खाने त्यो कुराको पनि हामीले निर्णय गरिराखेको हुन्छौँ। नर्मल मान्छेले चाहिँ आफ्नो जीवनमा एक दिनमा घटीमा पनि 30,000देखि माथिको निर्णयहरू लिन्छ अरे। एक दिनमा बिहान उठेदेखि नसुतुन्जेलसम्म 30,000भन्दा बेसी निर्णयहरू लिन्छ अरे आफ्नो जीवनमा। कहाँ जाने, के गर्ने, के खाने, कहाँ बस्ने, के बोल्ने, त्यो सबै कुराहरूको निर्णय चाहिँ 30,000भन्दा बेसी निर्णयहरू लिन्छ अरे। भनेपछि तपाईँ र मैले एकचोटि याद गरौँ, आज तपाईँ र म जुन स्थानमा छौँ नि, हामीले विगतको दिनमा लिएको निर्णयहरूको कारणले गर्दा हामी यो स्थानमा छौँ। कतिजना तपाईँहरू सही अवस्थामा हुनुहुन्छ होला, त्यो तपाईँले विगतको दिनमा लिनुभएको सही निर्णयको कारणले गर्दा। कतिजना धेरैवटा कुरासँग तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ होला, विगतको दिनमा हामीले लिएको नराम्रो डिसिजनको कारणले गर्दा हामी स्ट्रगल गर्दैछौँ। त्यही भएर निर्णय लिनु चाहिँ नि हाम्रो जीवनको लागि चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण कुरा हो। सबैले भन्नु त, महत्त्वपूर्ण कुरा हो।
महत्त्वपूर्ण कुरा हो।
हरेक कुरामा हामी निर्णय लिन्छौँ। आफ्नो जीवन साथी छान्ने कुरामा हामी निर्णय लिन्छौँ, होइन? हामीले पढ्ने, अब तपाईँ धेरैजना एसईई कटाउनु भएको छ, कुन कलेज पढ्ने तपाईँले निर्णय लिनुहुन्छ, कुन फ्याकल्टी जोइन गर्ने तपाईँले निर्णय लिनुहुन्छ। हरेक कुरालाई चाहिँ नि तपाईँले जसै निर्णय लिन थाल्नुहुन्छ नि, त्यो निर्णयले चाहिँ तपाईँको जीवनको उचाइलाई तय गर्न थाल्छ। तपाईँको जीवन कति रूपान्तरण हुने भन्ने कुरा चाहिँ तपाईँले आज लिँदै गरेको निर्णयले तय गर्न थाल्छ। त्यही भएर निर्णय चाहिँ महत्त्वपूर्ण कुरा हो। एउटा निर्णयले मान्छेको सबै जीवनलाई बदलिन सक्छ। आमेन। एउटा निर्णयले मान्छेको जीवनलाई बदलिन सक्छ। त्यही भएर तपाईँ र मैले याद गर्नुपर्ने कुरा, हामी चाहिँ के कुरालाई निर्णय लिँदैछौँ जीवनमा। तपाईँ यहाँ क्लासमा बस्दै हुनुहुन्छ, यहाँ पनि एउटा ब्याटल चल्दैछ, म आज सिक्छु कि सिक्दिनँ, त्यो तपाईँले निर्णय जसै लिनुहुन्छ नि, सिक्ने निर्णय तपाईँले लिनुभयो भने माथिबाट आएको सबै अभिषेकलाई तपाईँले झ्याप्पै ग्र्याब गर्न थाल्नुहुन्छ। तर यदि तपाईँको भित्री मेन्टालिटी नै म आज सिक्दिनँ, अल्छी लागिराखेको छ भन्यो भने नि, स्वर्गदूत नै आएर बोले तापनि हुनेवाला केही छैन। निर्णय, डिसिजन म्याटर्स अ लट।
तपाईँले लिने निर्णयले चाहिँ नि धेरै कुराहरूलाई तय गराउँछ। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ हामी जहाँ छौँ नि धेरै हदसम्म विगतको दिनहरूमा हामीले लिएको निर्णयको कारणले गर्दा छौँ। त्यसैले आज यो बिहानी पवित्र आत्माले भन्न चाहनुभएको कुरा चाहिँ के हो भन्दाखेरि, भोलिको दिनमा तपाईँ कहाँ पुग्ने भन्ने कुराको निर्णय चाहिँ आज तपाईँले लिँदै गर्दा उहाँले तय गर्नुहुनेछ। अब तपाईँले कस्तो कुरालाई सोच्दै हुनुहुन्छ? यो स्कुल अब एक हप्तापछि त सकिँदैछ, तपाईँले आफ्नो भविष्यलाई कहाँनिर देख्दै हुनुहुन्छ? सेवकाईको क्षेत्रमा देख्दै हुनुहुन्छ कि विगतकै दिनहरूमा देख्दै हुनुहुन्छ कि पुरानै साथीभाइ साथी सङ्गतमा देख्दै हुनुहुन्छ कि तपाईँको एडिक्सनका कुराहरूमा देख्दै हुनुहुन्छ कि कहाँ देख्दै हुनुहुन्छ? तपाईँको भविष्यलाई तपाईँले जहाँ देख्दै हुनुहुन्छ नि, तपाईँले जस्तो निर्णय लिँदै हुनुहुन्छ नि, पवित्र आत्माले तपाईँलाई त्यहीँ नै लानुहुन्छ। आमेन। त्यही भएर निर्णय चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण कुरा हो। कतिपय मान्छेले भन्छ, मेरो त भाग्य खराब थियो त्यही भएर म यस्तो भएँ भन्छ कतिले। सुन्नुभएको छ? भाग्यलाई दोष दिइराखेको हुन्छ। कतिजनाले समय र परिस्थितिलाई दोष दिइराखेको हुन्छ। मेरो अवस्थाहरू राम्रो थिएन, मेरो त्यो बेलाको समय परिस्थिति राम्रो थिएन, त्यही भएर म आज यस्तो भएँ भनेर समय र परिस्थितिलाई दोस्याइराखेको हुन्छ। कतिजनाले परिवारलाई दोस्याइराखेको हुन्छ। मेरो त परिवारै यस्तो थियो, मलाई सपोर्टै गरेन, त्यही भएर म आज यस्तो भएँ भनेर कतिले परिवारलाई दोस्याइराखेको हुन्छ। तर वास्तवमा हेर्ने हो भने नि, न त समय र परिस्थितिले, न त परिवारले, न त तपाईँको भाग्यले, कुनै पनि कुराले होइन, तर तपाईँ र म जुन ठाउँमा आइपुगेको छौँ नि, त्यो चाहिँ तपाईँ र म आफूले लिएको निर्णयको कारणले गर्दा। समय खराब होइन, परिस्थिति खराब होइन, परिवार नराम्रो होइन, तपाईँ र मेरो भाग्य पनि नराम्रो होइन। किनभने हामी परमेश्वरको छोराछोरीले त भाग्यमा त विश्वासै गर्दैनौँ। किनभने जो परमेश्वर हामीसँग हुनुहुन्छ नि, उहाँ चाहिँ यो भाग्यको कुराभन्दा धेरै माथिको परमेश्वर। आमेन। भजन सङ्ग्रह 139 भन्छ, तपाईँ र मेरो जीवनमा हुने सबै कुरा उहाँको पुस्तकमा अलरेडी लेखिसकेको छ। भनेपछि के को भाग्यमा विश्वास गर्ने हो र हामी? जे हुन्छ उहाँको पुस्तकमा लेखेकै कुरा हुन्छ। हालेलुया। निर्णयले चाहिँ बढी कुरालाई तय गर्छ है प्रियहरू। यो बिहानी तपाईँ र मैले बुझ्नुपर्ने कुरा निर्णय। आज बिहानमा हाम्रो सरसँग कुरा गर्दै थिएँ, लास्टमा हुनुहुने सरसँग। 2019मा मेरो डिबी परेको, फ्याक्ट कुरा, डिबी परेको मेरो अमेरिका जानको लागि सबै कुरा रेडी भएको, इन्टरभ्यू आउनलाई 2 महिना मात्रै बाँकी थियो। सबैलाई थाहा छ, मेरो फ्यामिली, मेरो चर्च परिवार सबैलाई थाहा छ। तर डिबी परिकन पनि अमेरिका जान पाइएन, किन भन्दा ठ्याक्क लकडाउन स्टार्ट भयो, कोभिड-19 सबैलाई थाहा छ, हो कि होइन? कोरोना सुरु भयो, सबै प्रोसेस क्यान्सल भइदियो। अनि मैले अहिले आएर विश्वास गर्छु, यदि त्यो बेला कोभिड हुँदैन थियो भने म आज यहाँ हुँदैन थिएँ। फेरि तपाईँहरूसँग यसरी बसेर परमेश्वरको वचनलाई मैले बाँडिराखेको हुँदिनँ थिएँ, तपाईँहरूसँग मिलेर आराधना गरिराखेको हुँदिनँ थिएँ। तर डिबी पऱ्यो, कोभिड स्टार्ट भयो, के को लागि रहेछ भन्दा मेरो बिहे हुनुको लागि रहेछ वास्तवमा चाहिँ। त्यो कुराको लागि चाहिँ म परमेश्वरमा धन्यवादी छु। फेरि नभए त बिहे गर्ने योजनै थिएन, होइन? बिहे गर्ने योजनै थिएन। जे कुरा हाम्रो जीवनमा हुन्छ नि, त्यो चाहिँ परमेश्वरले अलरेडी लेखेर पठाउनु भएको हुन्छ अरे कि। भजन सङ्ग्रह 139ले त्यही कुरालाई भन्छ। त्यही भएर हामी चाहिँ न त हामी भाग्यमा विश्वास गर्छौँ, न हामी समय र परिस्थितिमा विश्वास गर्छौँ, न हाम्रो परिवार नै राम्रो थिएन भन्ने कुरामा विश्वास गर्छौँ। एउटै कुरालाई विश्वास गर्छौँ, जे निर्णय म आज लिँदैछु त्यही कुराले चाहिँ मेरो जीवन रूपान्तरण हुनेछ। हालेलुया। तपाईँहरू सबैजनाले व्यवस्था 30:19लाई एकचोटि पल्टाउनुहोस् न। व्यवस्था 30 अध्यायको 19 पदलाई। हजुर, व्यवस्था 30:19। अनि आज चाहिँ म यस्तो चाहन्छु, दाजुभाइ र दिदीबहिनीमा कम्पिटिसन होस्, कसले चाहिँ बाइबलको पद टक्कै पल्टाएर पढिहाल्ने।
आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक।
हालेलुया। निर्णयको कुरा छ यहाँनिर पनि। तपाईँ के कुरालाई निर्णय लिनुहुन्छ? व्यवस्था 30:19ले त्यो कुरालाई भनेको छ। एकचोटि मसँग रिपिट गर्नु ल। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। किन परमेश्वरले रोज भन्नुभयो होला यो पदलाई हेर्दा? सृष्टिको सुरुवातदेखि नै परमेश्वरले जब मानिस जातिलाई बनाउनु भयो नि, उहाँले चाहिँ मानिस जातिलाई नै बनाउनु भयो, रोबोटलाई बनाउनु भएन। रोबोट आफैले निर्णय लिन सक्छ उसको जीवनमा? सक्दैन। एउटा प्रोग्रामिङ सेट गरेको हुन्छ, त्यो प्रोग्रामिङमा उसलाई छोडेपछि 24 घन्टासम्म नथाकिकन उसले काम गर्छ। तपाईँलाई यस्तो लाग्दैन? परमेश्वरले आदम र हव्वा सृष्टिको सबै कुरालाई बनाउँदै गर्दा अदनको बगैँचामा त्यो ज्ञान र त्यो असल ज्ञान र खराब ज्ञानको त्यो फल हुने बोट चाहिँ त्यहाँ नराखिदिएको भए त यत्रो कुरै हुँदैन थियो भन्ने तपाईँलाई कहिले प्रश्न आयो मनमा? आयो नि, धेरैचोटि बाइबल पढ्दा आयो नि त। त्यो नभएको भए न त संसारमा पाप आउँथ्यो, न त संसारमा यत्रो धेरै दुःख कष्ट नै हुन्थ्यो। के भएको परमेश्वर सबै फल राखेर त्यही एउटा रुख चाहिँ काटिदिएको भए, त्यही रुख त नराखिदिएको भए त हुन्थ्यो त भन्ने प्रश्न धेरैचोटि हामीलाई आउँछ। मलाई चाहिँ आएको हो बाइबल सुरु सुरुमा पढ्दा। फर्स्ट बोय अलिकति एक्स्ट्रा माइन्ड त चलाउँछ नि त होइन, आउट अफ the box सोध्छ नि त। त्यो जब एउटा रुख चाहिँ नराखेको भए चाहिँ के चाहिँ हुन्थ्यो त परमेश्वर? संसारमा पाप भन्ने कुरा आउँदैन थियो, यो दुःख कष्ट आउँदैन थियो। तर पछि परमेश्वरले भन्नुभयो, उहाँले चाहिँ मानिसलाई नि आफैले निर्णय लिनको लागि बनाउनु भएको हो, रोबोट बनाउनु भएन उहाँले। यदि त्यो असल त्यो जीवन र मृत्युको फल चाहिँ उहाँले त्यहाँ नराख्नुहुन्थ्यो भने नि परमेश्वर पनि स्वार्थी हुनुहुन्थ्यो कि उहाँले चाहिँ मान्छेलाई आफ्नै इच्छाअनुसार मात्र चल्ने व्यक्ति बनाएर एउटा मानिसको रूपमा रोबोटलाई उहाँले बनाउनु भएको कुरा ठहरिन्थ्यो होला। तर निर्णय लिनको लागि हामी हाम्रो भविष्य कस्तो बनाउने भनेर निर्णय चाहिँ मान्छे आफैले लियोस् भन्नको खातिर उहाँले आदम र हव्वालाई बनाउँदै गर्दा अदनको बगैँचामा त्यो फललाई पनि उहाँले राखिदिनु भयो। व्यवस्था 30:19 के भन्नुभयो यहाँनिर? अब जीवन नै रोज। अगाडि हेऱ्यो भने उहाँले जीवन पनि राखिदिनु भएको छ, मृत्यु पनि राखिदिनु भएको रहेछ, आशिष पनि राखिदिनु भएको छ, श्राप पनि राखिदिनु भएको रहेछ। अनि उहाँले भन्दै हुनुहुन्छ जीवन नै रोज। रोज्ने कुरा, निर्णय, जीवन परिवर्तन नि, जीवन रूपान्तरण चाहिँ जहिले पनि निर्णयबाट सुरु हुन्छ। आमेन। तपाईँ र म परिवर्तन हुने हामी निर्णय गर्छौँ भने तपाईँ र म परिवर्तन हुन थाल्छौँ। तर म परिवर्तन हुन चाहन्न भनेर हामी लड्ने निर्णय गर्छौँ भने नि हामी कहिले पनि परिवर्तन हुन सक्दैनौँ। सानो सानो निर्णयले नि ठुलो ठुलो भविष्यलाई बदल्न सक्छ है प्रियहरू। सानो निर्णयले ठुल्ठुलो भविष्यलाई बदल्न सक्छ। हामीले रेलहरू चलेको देखेको छ, गाडीहरू, रेलको कुरा छोडिदियो, कलङ्कीबाट गाडी लाग्छ। अब तपाईँले ग्रेजुएसन भएपछि तपाईँ घर फर्किँदै हुनुहुन्छ, तपाईँ आफ्नो गाउँको बस चढ्नुपर्ने, सानो एउटा निर्णय तपाईँले चाहिँ रङ निर्णय लिएर तपाईँ आफ्नो गाउँ चढ्नुपर्ने मान्छे अर्काको गाउँको गाडी चढ्नुभयो भने तपाईँ कहाँ पुग्नुहुन्छ? आफ्नै गाउँ पुग्नुहुन्छ मजाले? सिम्पल कुरा, साधारण तरिकाले बुझ्नु पर्दाखेरि एउटा सानो मिस्टेक गर्नुभयो भने जीवनको दिशा परिवर्तन हुन्छ। सानो निर्णयले गर्दा ठुलो ठुलो भविष्य, हाम्रो ठुलो ठुलो भविष्यहरू बर्बाद हुन सक्छ। त्यसैले आज तपाईँ र मैले जीवन रूपान्तरण स्कुलमा आउँदै गर्दा सिक्नुपर्ने कुरा चाहिँ के हो भने नि, अब तपाईँ यहाँबाट जाँदाखेरि तपाईँले निर्णय लिन सक्नुपर्छ। अब म कस्तो साथी सङ्गतमा बस्ने, तपाईँले निर्णय लिन सक्नुपर्छ। म कस्तो सम्बन्धमा बस्ने, अब तपाईँले निर्णय लिन सक्नुपर्छ। निर्णय चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण कुरा हो। के के कुराको इच्छा र चाहना गर्ने, त्यो कुरामा नि तपाईँले निर्णय लिन सक्नुपर्छ। साथीसँग त्यो धेरैचोटि गाह्रो पार्छ हामीलाई। तपाईँ यहाँ 21 दिनसम्म बस्नुहुन्छ, धेरै कुरा सिक्नुहुन्छ, शक्तिशाली कुरा तपाईँ सिक्नुहुन्छ, तर फेरि फर्केर गएपछि त्यही पुरानो साथीभाइलाई भेट्नुभयो भने नि तपाईँको अभिषेक हराउनको लागि कति पनि समय लाग्दैन। एकछिनको कुरा हो, एकछिनमै हराइहाल्छ। कतिजनाको आँखा लोलाएको देख्छु म। तपाईँ कुर्सीमा बस्दा स्ट्रेट बस्नु ल, निदाएको जसरी नबस्नु। स्कुलमा बस्दाखेरि तपाईँ बेन्चमा त्यसरी निदाएर बस्नुहुन्छ? बस्नुहुन्न। अनुशासनलाई पनि हामीले सिक्नुपर्ने हुन्छ। स्ट्रेट बस्नु ल, सिधा बस्नु, पछाडि ढाड पनि अडेस नलगाउनु। म त त्यो भन्छु, चर्चमा मेरो वचनको पालो परेको बेला म त विश्वासीहरूलाई त्यही भन्छु, अडेस लाग्यो कि त ढाडले आनन्द पाउँछ, निदाउनु सुरु गरिहाल्छ। अनि छेउकै साथी अभिषेकले रुएर र्याल सेङ्गान हुन्छ, ऊ निन्द्रामा बिउजिन्छ, के भयो भयो छेउको साथीले थाहा पत्तो हुँदैन। त्यही भएर त्यो अभिषेकलाई समाउने भने चाहिँ सिधा भएर बस्नु, ननिदाउनु। भन्नु त म निदाउने छैन, छेउको साथीलाई हल्लाएर भन्नु, ननिदाउ है साथी भन्नु, मजाले हल्लाउनु एकचोटि, ननिदाउ है साथी भन्नु। यो पनि निर्णय हो है। फेरि तपाईँ निदाउने निर्णय गर्ने कि ननिदाउने तपाईँकै हातमा छ। फेरि ननिदाउने निर्णय लिनु होला। गलत साथीहरूले गर्दा हाम्रो अभिषेकहरू गुम्छ। त्यही भएर अब तपाईँले आफ्नो जीवनको लागि सिरियस हुने समय आएको छ। मैले तपाईँलाई अस्ति नै डिभोसनको क्लासमा नै भने, मेरो जस्तो साथी सङ्गत कसको थियो होला जस्तो मलाई लाग्छ। अहिले पनि छ मेरो साथीहरू। सन्तोष भाइ यहीँ हुनुहुन्छ, भाइलाई राम्रोसँग थाहा छ मेरो साथी सङ्गत। नर्मल मान्छेदेखि डरलाग्दो मान्छेहरू सबै खालको साथी भएको मान्छे म। तर बिस्तारै परमेश्वरको उपस्थितिमा बस्दै गर्दा उहाँले के कुरालाई सम्झाउनु भयो भनेदेखि सबै साथी सङ्गत चाहिँ मेरो जीवनको लागि उपयोगी रहेन रहेछ भन्ने कुरा उहाँले मलाई सिकाउन थाल्नुभयो। त्यसपछि जति मेरो साथीहरू थियो गलत सम्बन्धको साथी, त्यो साथीहरूको सङ्गत मैले छोडिदिएँ। संसारको साथीहरू कस्तो हुन्छ दाजुभाइहरू भन्नु त, दिदीबहिनीहरूमा त्यति धेरै नहोला, तर दाजुभाइहरूलाई राम्रोसँग थाहा छ। सफा बोली हुन्छ संसारको साथीको? चिया खान बस्नु त राम्रो कुराभन्दा बेसी तपाईँले गाली सुन्नुहुन्छ, रफ वर्ड बोलेको सुन्नुहुन्छ। अनि त्यो मान्छेसँग बसेर कुरा गर्दै गर्दा तपाईँको जीवनबाट परमेश्वरको महिमा हुन्छ कि कसको महिमा हुन्छ? शैतानको हुन्छ अभियसली। त्यही भएर हामीले चाहिँ अब साथीसँग छुट्याउन थाल्नुपर्छ। के कुराले चाहिँ मेरो जीवन साँच्चीकै रूपान्तरण हुन्छ त्यो कुरालाई अब तपाईँले रोज्न थाल्नुपर्छ। परमेश्वरले भन्नुभएको छ जीवनलाई रोज, हालेलुया, आशिषलाई रोज, हालेलुया। यो बिहानी पवित्र आत्माले भन्दै गर्नुभएको कुरा चाहिँ के हो भन्दा नि, यहाँबाट फर्केर पनि मृत्युलाई नरोज्नु होला, श्रापलाई नअँगाल्नु होला, किनकि परमेश्वरले तपाईँलाई विजयमा बोलाउनु भएको। हालेलुया। हामी भजन गाउँछौँ नि, विजयमा बोलाउनु भयो येशूले हामीलाई स्वर्गीय स्थानहरूमा सदालाई राज गर्नलाई। सबैले विजयमा बोलाउनु भयो येशूले हामीलाई स्वर्गीय स्थानहरूमा सदालाई राज गर्नलाई। हालेलुया। राज्य गर्नको लागि बोलाउनु भएको येशूले तपाईँ र मलाई। आमेन। तपाईँ राज्य गर्ने व्यक्ति हुनुहुन्छ। आमेन। छेउको साथीलाई भन्नु, तपाईँ साधारण मान्छे होइन, तपाईँ राज्य गर्ने मान्छे हो। हालेलुया। बिहानी परमेश्वरले भन्दै गर्नुभएको कुरा चाहिँ नि तपाईँ हार्नको लागि बनाएको होइन है। धेरैवटा कुरासँग तपाईँ हार्नुभयो होला, यो बाइबल स्कुलमा आउनुभन्दा अगाडिसम्म लड्नुभयो होला, तपाईँ कति ठाउँमा चुक्नुभयो होला, तर यो बिहानी पवित्र आत्माले भन्दै हुनुहुन्छ, वास्तवमा मैले तिमीलाई चाहिँ विजयमा बोलाएको, त्यो पनि स्वर्गको स्थानहरूमा राज्य गर्नको लागि बोलाएको, संसारको ठाउँहरूमा लड्नको लागि होइन, संसारको कुराहरूमा लड्नको लागि होइन। म आफैले पनि एक समय त्यस्तै सोच्थेँ, म कहाँ अब खडा हुन सक्छु होला, मेरो जिन्दगी हेर्दा त राम्रो छैन, मेरो पास्ट हेर्दा त राम्रो छैन, म कहाँ अब यस्तो भएर बस्न सक्छु होला, मलाई पनि लाग्थ्यो एक समय। तर परमेश्वरले बिस्तारै समय बित्दै जाँदा सबै कुरा उहाँले निको पार्दै जानुभयो, हिल गर्दै गर्दै जानुभयो म भित्रको कुराहरूलाई। अनि आज तपाईँहरूको अगाडि यसरी उभिएर उहाँको वचनलाई बोल्दैछु। परमेश्वरमा असम्भव केही पनि छैन। हामीलाई लाग्छ कति कुराहरू गाह्रो हुन्छ जस्तो हामीलाई लाग्छ, तर परमेश्वर, हाम्रो परमेश्वर चाहिँ असम्भवलाई पनि सम्भव तुल्याउने परमेश्वर हुनुहुन्छ। हालेलुया। एउटा निर्णयले जीवनलाई बदल्न सक्छ, एउटा निर्णयले परिवारलाई बदल्न सक्छ, एउटा निर्णयले तपाईँको सेवकाईलाई बदल्न सक्छ, अनि एउटा निर्णयले नि पुस्ता पुस्तालाई बदल्न सक्छ। विश्वास गर्नुहुन्छ? एउटा निर्णय काफी छ जीवन बदल्नको लागि। जसै तपाईँ र म अब त्यो घिनलाग्दो जीवनलाई म त्याग्छु भनेर परमेश्वरमा आफैलाई सरेन्डर गर्न थाल्नुहुन्छ, आत्मसमर्पण गर्न थाल्नुहुन्छ, त्यो एउटा निर्णय नै काफी छ। किनकि तपाईँ र मेरो परमेश्वर हामीले एक कदम लिँदा उहाँ 10 कदम चाल्ने परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ र मेरो परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ। एउटा निर्णय काफी छ जीवन रूपान्तरणको लागि। धेरैवटा निर्णय लिइराख्नु पर्दैन। प्रिय, जुन दिन तपाईँले त्यो निर्णयलाई सुरु गर्न थाल्नुहुन्छ, तपाईँको आफ्नै जीवन बदलिन सुरु हुन्छ। नराम्रो कुरा हेर्ने तपाईँको बानी छ, पोर्नोग्राफीको कुरा हामी धेरैचोटि गर्छौँ। तपाईँलाई पोर्नोग्राफीको लत छ भने हिजोको दिनसम्म तपाईँ रुममा एक्लै बसेर हेर्नुहुन्थ्यो होला, झ्यालढोका बन्द गर्नुहुन्थ्यो होला। तर अब तपाईँले जसै निर्णय गर्नुहुन्छ नि, यो कुराबाट चाहिँ अब म बाहिर निस्किन चाहन्छु, त्यो निर्णय लिँदै गर्दा नि तपाईँ चाहिँ त्यो एक्लो रुमलाई छोडेर अब तपाईँ आफ्नो परिवारसँग आएर बस्न थाल्नुहोस्। त्यो निर्णय पर्याप्त छ तपाईँलाई विजयी हुनको लागि। नराम्रो कुरा खाने बानी छ, आजबाट तपाईँले भन्नु, म त्यो नराम्रो खानेकुराहरू खाँदिनँ, म त्यस्तो साथी सङ्गतलाई पनि भेट्दिनँ, म त्यस्तो खालको माहौलमा बस्दिनँ। तपाईँ आफैलाई परमेश्वरको लागि अलग पार्न सुरु गर्नुहोस्, तपाईँको जीवनमा रूपान्तरण हुन सुरु भइ नै हाल्छ। एउटा निर्णय, सबैले भन्नु त, एउटा निर्णय। हात उठाएर भन्नु न, एउटा निर्णय। दाजुभाइहरू, पृथ्वीनारायण शाह जस्तै देखिँदै हुनुहुन्छ, एउटा निर्णय। विजयी हो नि त तपाईँ, विजयी हुनको लागि बोलाएको हो नि त। कति लड्ने, तपाईँलाई दिक्क लाग्दैन? लडेको लडेकै छ, एउटै कुरासँग बारम्बार लडेको छ। नराम्रो हेर्ने बानी, नराम्रो बोल्ने बानी, नराम्रो खाने बानी, दिक्क लाग्दैन? रिस उठ्दैन तपाईँलाई? शैतानलाई डाँट्न सुरु गर्नु कि अब धेरै लडाइस् तैँले मलाई, धेरै हराइस् तैँले मलाई, वास्तवमा म त विजयको लागि बोलाएको मान्छे हो, अब तेरो पावर मेरो जीवनमा चल्दैन भन्नु सुरु गर्नुहोस्। तपाईँको जीवनमा ट्रान्सफर्मेसन सुरु हुन्छ। ताली बजाएर धन्यवाद दिउँ न परमेश्वर। एउटा निर्णय भन्नु त। वास्तवमा मानव जातिको सृष्टिको सुरुवातमा आदम र हव्वा चुकेको पनि एउटै निर्णयको कारणले गर्दा हो नि, हो कि होइन भन्नु त? जुन फल नखा भनेको थियो, त्यही फल चाहिँ बाइबलले के भन्छ, हेर्दाखेरि त्यो फल चाहिँ कस्तो थियो? राम्रो थियो, लोभ लाग्दो थियो, आकर्षक थियो भन्छ। समस्या फलमा थियो जस्तो तपाईँलाई लाग्छ? समस्या चाहिँ हव्वाले लिन नसकेको निर्णयमा थियो। वास्तवमा उसले त्यो निर्णयमा नि बलियो भएर उभिएको भए आज संसार अर्कै हुन्थ्यो होला। तपाईँ र म पनि हुन्थ्यौँ होला, तर पापी जीवनमा होइन, महिमित जीवनमा हुन्थ्यो होला। Who knows? परमेश्वरको इच्छा र योजना। एउटा निर्णयले गर्दा चाहिँ वास्तवमा चुकेको, फल खाएर होइन। यता ध्यान दिनु ल, बाहिर के के हुन्छ मतलब नदिनु। तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। भन्नु न, म परमेश्वरको उपस्थितिमा छु। एउटा निर्णय काफी छ। हव्वाले चाहिँ नि परमेश्वरको वचनभन्दा बेसी आफ्नो इच्छालाई उसले प्राथमिकता दिएको कारणले गर्दा नि संसारमा पाप आएको। वास्तवमा निर्णय लिन चुक्यो हव्वा। परमेश्वरले नखा भन्नुभएको थियो, खाने कि नखाने त्यो निर्णय चाहिँ वास्तवमा हव्वाको हातमा थियो। तर हव्वाले लिएको एउटा गलत निर्णयको कारणले गर्दाखेरि नि संसारमा पाप भित्रियो। आदमले पनि वास्तवमा परमेश्वरको आज्ञाभन्दा पनि बढी आफ्नो भावना र आफ्नो सम्बन्धलाई पहिलो प्राथमिकता दिएको कारणले गर्दा आदम पनि निर्णय लिनबाट चुक्यो। हो कि होइन भन्नु त? हव्वाले अब खानु भनेपछि त अब मान्नै पर्यो, श्रीमती हो, के गर्ने होइन? जस्तो सुकै पावरफुल, जस्तो सुकै शक्तिशाली राजा नै किन नहोस्, सेना नै किन नहोस्, आफ्नो श्रीमतीसँग चाहिँ जो पनि डराउँछ अरे। डर मान्नु पनि पर्छ सम्बन्धमा भइसकेपछि। अनि आदमले त त्यति बेला निर्णयलाई लिन सक्थ्यो नि त। परमेश्वरले त नगर भन्नुभएको छ, नखा भन्नुभएको छ, किन खाने? यो निर्णयमा चाहिँ म अडिग हुन्छु भन्न सक्थ्यो। तर अब के थाहा हव्वाले के के भने, तपाईँ मेरो श्रीमान भएर मलाई माया गर्ने मान्छे भएर यति नखाने मेरो लागि, तपाईँ यति गर्नु नसक्ने, माया गर्दैन रहेछ भनेर रुयो होला हव्वा, के के गर्यो होला, बाइबलमा सबै कुरा उल्लेख गरेको छैन। तर आदमले पनि नि निर्णयभन्दा बेसी आफ्नो भावनालाई प्राथमिकता दिएको कारणले गर्दा आदम पनि चुक्यो। अन्तिममा परिणाम के आयो हामी सबैलाई थाहा छ। संसारमा पाप आयो, मृत्युको सुरुवात हुन थाल्यो, श्राप आयो। सबैभन्दा बढी दुःख लाग्दो कुरा हामीलाई बनाउने हाम्रो सृष्टिकर्ता परमेश्वरसँगको हाम्रो सम्बन्ध टुक्रियो। अनि त्यो कुरा हामी जसै सम्झिन थाल्छौँ नि, एउटा निर्णयले गर्दा मानव इतिहास नै बदलियो। परमेश्वरले महिमाको लागि बनाउनु भएको मानिस जाति, परमेश्वरको महिमित राज्यमा राज गर्नको लागि बनाएको मानिसहरू चाहिँ दुःख लाग्दो कुरा, अब पापी संसारमा मृत्युमा अब उनीहरू बाँच्नु पर्यो। आफ्नो सृष्टिकर्तासँगको सम्बन्ध टुक्रियो केवल एउटा निर्णयले गर्दा। त्यसैले पनि शैतानको रणनीति चाहिँ के हो भन्दाखेरि नि, शैतानको ट्याक्टिक्स चाहिँ के हो भन्दाखेरि, त्यसले पहिला मान्छेको सोच बदल्छ, अनि बल्ल त्यसले निर्णयलाई बदल्छ अनि त्यसले जीवनलाई नष्ट पार्छ। भन्नु त, शैतानले पहिला सोच बदल्छ, त्यसपछि निर्णय बदल्छ अनि जीवन नाश गर्छ। कुनै पनि कुरा पहिला सोचमा ल्याइदिन्छ त्यसले। तपाईँले हाम्रो देशमा भएको डेन्जर डेन्जर कैदीहरूको यदि उनीहरूको बयान तपाईँले कहिले सुन्नुभएको छ भने नि, पहिला सुरु त्यो घटना घटाउनुभन्दा अगाडि उसले आफ्नो सोचमा त्यो कुरालाई जन्म दिएको छ। म चोरी गर्छु भन्ने, म हत्या गर्छु भन्ने, उसले चाहिँ पहिला आफ्नो सोचमा त्यो कुरालाई जन्म दिएको छ। त्यसपछि उसले त्यो निर्णयलाई लिन्छ, यो दिन यति बजे यस्तो अवस्थामा त्यो मान्छेलाई यस्तो ठाउँमा भेटेर चाहिँ म यस्तो गर्छु, उसले निर्णय लिन्छ। अनि त्यही निर्णयलाई चाहिँ उसले काममा ल्याएपछि अन्तिममा के हुन्छ? उसको जीवन नाश हुन्छ। त्यही भएर ध्यान दिनु होला जवानहरू या मण्डलीमा बस्नुभएको मण्डली परिवारहरू, शैतानले एकैचोटि ठुलो पाप ल्याएर तपाईँको जीवनलाई नष्ट गर्दैन। सानो सानो निर्णयबाट नै त्यसले तपाईँलाई चाहिँ लडाउन थाल्छ। सानो सानो तपाईँले लिएको निर्णयबाट नै त्यसले तपाईँलाई पापमा डोर्याउन सुरु गर्छ। त्यसैले तपाईँले के कुरालाई निर्णय लिनुहुन्छ त्यो कुरा चाहिँ बढी तपाईँले ध्यान दिनुहोला। निर्णय सबैभन्दा बढी महत्त्वपूर्ण कुरा हो। सबैले भन्नु त, निर्णय महत्त्वपूर्ण कुरा हो। तपाईँले उत्पत्ति 13 अध्यायलाई हेर्नु त। अस्ति हामीले यो कुरालाई पनि कतिचोटि हेरेका थियौँ। उत्पत्ति 13 अध्याय। अस्ति मैले चाहिँ डिभोसनमा यही भित्रबाट पनि तपाईँलाई के कुराहरू भनेको थिएँ। हेर्नुभयो? ल, 13को 8 र 9लाई एकचोटि पढिदिनु न।
यसै कारण अब्रामले लोतलाई भने, तिम्रो र मेरो बीचमा र तिम्रा र मेरा गोठालाहरूको बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रै अघि छ। तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु।
अब्राहमले चाहिँ लोतलाई त्यो बेला एउटा निर्णय लिनको लागि समय दिएको छ। सबैले भन्नु न, अब्राहम र लोत उनीहरूको सम्बन्ध हेर्नुहुन्छ भने उनीहरू काका भतिजा हो। अनि लोतलाई धेरै माया गर्थ्यो अब्राहमले। अनि अब्राहम जहाँ जहाँ जान्थ्यो अब्राहमले लोतलाई लिएर गएको छ। अनि अब्राहमसँग बस्दै गर्दाखेरि लोतको जीवन पनि यति धेरै आशिषित भएको छ कि उनीहरूको अब जीवनमा परमेश्वरले यति धेरै आशिष दिनुभयो है। उनीहरूको भेडा बाख्राहरू सङ्ख्यामा धेरै हुन थाले, गाईबस्तुहरू धेरै भए, बाइबलले भन्छ उनीहरूको नोकर चाकरहरू धेरै भए है, उनीहरूको पालहरू धेरै परमेश्वरले फैलाउन थाल्नुभयो। समस्या चाहिँ कति बेला आयो भन्दाखेरि नि, जब उनीहरूमा भएको त्यो भौतिक कुराहरूको आशिष बढ्दै जान थाल्यो तब समस्या सुरु हुन थाल्यो। यता अब्राहमको पनि गाई बाख्राहरू धेरै हुन थाल्यो, लोतको पनि गाई बाख्राहरू धेरै हुन थाल्यो। अन्तिममा त्यो गाई बाख्रा हेर्ने गोठालाहरूकै झगडा पर्न थालिसकेपछि अब्राहमले अनि यहाँनिर आएर भन्दैछ लोतलाई, के कुरालाई भन्दैछ भन्दाखेरि, यसै कारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बिचमा र तिम्रो र मेरो गोठालाहरूको बिचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। 9 पदले भन्छ, सारा देश तिम्रै अघि छ, तिमी मबाट अलग हौ, तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जानेछु। वास्तवमा जेठा अब्राहम हो, उमेरमा पाको अब्राहम थियो त्यति बेला। अब्राहमले चाहिँ पहिला निर्णयलाई लिन सक्थ्यो नि त। अब्राहमले लोतलाई भन्न सक्थ्यो, म पहिला हेर्छु, म पहिला एउटा ठाउँ हेर्छु अनि म त्यो ठाउँ रोज्छु, म चाहिँ त्यहाँ जान्छु, त्यसपछि तिमी चाहिँ उता जानु है भनेर अब्राहमले भन्न सक्थ्यो नि। सक्दैन थियो लोतलाई? सक्थ्यो। तर अब्राहमले निर्णय गर्ने कुरा चाहिँ नि लोतलाई दिएको छ, कान्छो भतिजोलाई दिएको छ। अनि हामीलाई थाहा हुन्छ लोतले चाहिँ हेर्दै गर्दा उसले चाहिँ त्यो यर्दन छेउको मैदानलाई उसले रोजेको छ, जुन ठाउँ चाहिँ सदोम र गमोराको नजिकै थियो। अनि हामीलाई थाहा छ सदोम सहर कस्तो चाहिँ दुष्ट थियो भन्ने कुरा सुरुको दिनदेखि नै हामीले सुन्दै आएको कुरा हो। त्यो ठाउँ चाहिँ हेर्दैखेरि बाइबलले के भन्छ भन्दाखेरि तपाईँले 10 पदमा हेर्नुभयो भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ, लोतले आफ्नो आँखा उठाएर हेरे। सबैले भन्नु, लोतले आफ्नो आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। लोतले हेर्दै गर्दा चाहिँ उसले के कुरालाई रोज्यो भन्दाखेरि नि, आँखाले देखेको कुरालाई उसले रोज्न थाल्यो। जे कुरा हेर्दा सुन्दर लाग्यो उसलाई, जे कुरा हेर्दा आकर्षक लाग्यो उसलाई, लोतले चाहिँ अनि एउटा निर्णयलाई लिएको छ त्यति बेला। उसले चाहिँ अब त्यो सँगै छेउमा भएको सहर कति धेरै पाप र दुष्टताले भरिएको छ भन्ने कुरालाई याद गरेन, तर आँखाले हेर्दै गर्दा जे कुरा राम्रो लाग्यो लोतले चाहिँ त्यो कुरालाई लिएको छ। लोतले आफ्नो जीवनमा लिएको एउटा निर्णयले गर्दाखेरि चाहिँ नि डरलाग्दो परिस्थितिको सामना गर्नु परेको छ उसले। लोतले हेऱ्यो, जमिन हरियो देख्यो, उसँग प्रशस्तै गाईबस्तु थियो, ल यिनीहरूलाई खानाको लागि चारोको लागि केही समस्या हुँदैन भनेर उसले चाहिँ त्यो हरियालीतिर बाहिरी सुन्दरतालाई हेऱ्यो, तर उसले त्यहाँ त्यो छेउछाउको आत्मिकी वातावरणलाई चाहिँ उसले देख्न सकेन। त्यसैले हामी कतिचोटि संसारमा यस्तै छौँ। हामीले बाहिरबाट हेर्दै गर्दा बाहिरबाट हामीलाई जे कुरा ठिक लाग्छ, बाहिरबाट हेर्दै गर्दा जुन सम्बन्धहरूमा तपाईँ र म यति बेला छौँ होला, बाहिरबाट हेर्दै गर्दा हामीलाई ठिक लाग्छ, कति सम्बन्धहरू कति साथीभाइहरू हामीलाई बाहिरबाट हेर्दा ठिक लाग्छ, तर अन्तमा हामी त्यो कुरालाई भित्रबाट हेर्दै गयो भने उनीहरूको जीवन डरलाग्दो जीवन जिराखेको हुन्छ। अनि यदि हामीले उनीहरूलाई त्यस्तो अवस्थामा पाउँछौँ भने नि लोतले जस्तो हामीले त्यो गल्ती चाहिँ दोहोऱ्याउनु हुँदैन। उसले चाहिँ गलत ठाउँलाई रोज्यो है, उसले गलत ठाउँलाई रोज्यो अनि उसले त्यहाँको आत्मिक अवस्थाहरूलाई हेरेन। तपाईँ र म अब 21 दिनको जीवन रूपान्तरण स्कुलमा बस्दै गर्दा हामीले धेरैवटा कुरालाई थाहा पाइसकेका छौँ। आत्मिक अवस्थालाई कसरी छुट्याउने त्यो कुराहरूलाई तपाईँ र मैले थाहा पाइसकेका छौँ। के पाउनुभएको छैन? पाउनुभएको छ। धेरै थोर कुराहरूलाई अब तपाईँले छुट्याउन सक्ने हुनुभएको छ। पहिले तपाईँले छुट्याउन सक्नुहुन्थ्यो, तर अब तपाईँले पक्कै पनि परमेश्वरको वचनबाट त्यो कुराहरूलाई तपाईँले ट्याली गर्न सुरु गरिसक्नु भएको छ, के कुरा राइट के कुरा रङ। सो यो घटनामा के भएको छ, लोतले चाहिँ अब त्यो ठाउँलाई हेरेको कारणले गर्दा ऊ चाहिँ गयो, त्यो ठाउँलाई रोजेर गएको छ। तर अन्तिम परिणाम के भयो भन्नु त, त्यो सहर यति धेरै पापी थियो, यति धेरै दुष्ट थियो, परमेश्वर बाध्य हुनुभयो स्वर्गबाट आगोलाई झारिकन उहाँले नष्ट पार्नुभयो जलाएर। लोतको एउटा निर्णयले गर्दाखेरि नि उसले आफ्नो श्रीमतीलाई गुमाउनु पर्यो। अस्ति नै बिहान डिभोसनमा हामीले कुन पदबाट सुरु गरेका थियौँ? लोतको पत्नीलाई याद गर भन्ने पदबाट सुरु गरेको थियौँ कि थिएन? बिहान बिहानै कहाँ लोतको पत्नीलाई याद गर्नु लाग्यो, आफ्नै पत्नीलाई याद गर्ने समय छैन भन्दै हुनुहुन्थ्यो कतिजनाले मनमा नै, होइन? लोतको पत्नीलाई याद गर भन्दै गर्दाखेरि उसको वास्तविक अवस्थालाई हेर भनेको थियो नि त। डरलाग्दो कुरा उसको जीवनमा भयो। अनि लोतले लिएको एउटा निर्णयको कारणले गर्दा उसको श्रीमती नुनको थामो बनी, जसलाई चाहिँ आफ्नो जीवनभरिकै सबैभन्दा बेसी माया उसले गरेको थियो। श्रीमान श्रीमती भएपछि त्यस्तो हुन्छ नै, बाइबलले भनेको कुरा हो। उनीहरू चाहिँ एउटै शरीर भएको कारणले गर्दा त्यो बोन्डिङ हुन्छ क्या उनीहरूमा। आफूले माया गरेको श्रीमतीलाई उसले गुमाउनु पर्यो उसको निर्णयको कारणले गर्दा। उसको परिवार बिग्रियो। पछि हेर्दै गर्दा उसको परिवार यस्तो डरलाग्दो अवस्थामा गएर टुङ्गिएको छ, एउटै कारण लोतले लिएको गलत निर्णयको कारणले गर्दा। तपाईँ र म जीवन रूपान्तरण स्कुलमा त आएका छौँ, फर्केर घरमा जाँदै गर्दा अब वास्तविक रूपान्तरण तपाईँ र मेरो घरमा तपाईँ र मेरो परिवारले देख्छ कि देख्दैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जसै तपाईँले आजको दिनबाट अब त्यो निर्णयलाई लिनुहुन्छ भने नि तपाईँको जीवनमा परमेश्वरले पक्कै पनि त्यो कामलाई गर्न सुरु गर्नुहुनेछ। आमेन। अब्राहमले चाहिँ उसले लोतले जस्तो हेर्दैखेरि राम्रो देख्ने, हेर्दैखेरि सबै कुरा प्रशस्त भएको ठाउँ उसले रोज्दैन, तर अब्राहमले चाहिँ के गरेको छ, परमेश्वरमा पुरा भरोसा परमेश्वरमा राखेको छ। किनकि अब्राहमलाई थाहा थियो म जहाँसुकै गए तापनि, मेरो जीवनको अवस्था जस्तोसुकै भए तापनि परमप्रभु परमेश्वरले मलाई फेरि पनि स्थापित गर्नुहुनेछ भन्ने कुरा अब्राहमलाई थाहा थियो। अनि उसले आफ्नो पुरा भरोसा परमेश्वरमा राखेको कारणले गर्दा हामीलाई थाहा छ अब्राहमको जीवनमा चाहिँ कस्तो आशिष परमेश्वरले दिनुभयो भन्ने कुरा। अब्राहमलाई परमेश्वरले मित्र भनिकन भन्नुभयो, अब्राहमलाई विश्वासको पिता बनाउनु भयो, अब्राहम पछिको पुस्ता पुस्ता आशिषित भए। एउटा निर्णय जुन चाहिँ अब्राहमले लिए, उसले चाहिँ परमेश्वरमा भरोसा राखे। आमेन। हाम्रो जीवनमा धेरैवटा यस्तो कन्फ्युजिङ पार्टहरू, यस्तो ठाउँमा हामी आइपुग्छौँ जहाँ हामीलाई थाहै हुँदैन के गर्ने कसो गर्ने। त्यो अवस्थामा जसै तपाईँ र म घुँडा टेकेर हामी प्रार्थना गर्न थाल्छौँ नि, तपाईँ र मेरो जीवनको डरलाग्दो युद्धहरूलाई तपाईँ र मैले जित्न सुरु गर्छौँ।
एउटा भनाइ के छ भन्दा नि, संसारको डरलाग्दो लडाइँ चाहिँ एटमिक बमहरूको होइन अरे, तर संसारको डरलाग्दो लडाइँ भनेको चाहिँ नि तपाईँले घोडा टेकेर प्रार्थना गर्नु हो अरे। जब तपाईँ घोडा टेकेर प्रार्थना गर्न सुरु हुन्छ नि, यस्तो यस्तो युद्धहरू तपाईँले जित्न सुरु गर्न थाल्नुहुन्छ। घोडामा जसै तपाईँ घोडामा टेकिकन तपाईँ आफ्नो जीवनको युद्धलाई लड्न सुरु गर्नुहुन्छ नि, परमेश्वरले चाहिँ तपाईँहरू मलाई विजय दिन सुरु गर्न थाल्नुहुन्छ। भरोसा परमेश्वरमा राख्न थाल्यो है। लोतले देखिएको कुरालाई रोजे भनेदेखि अब्राहमले नदेखेको परमेश्वरलाई रोजे। त्यसैले तपाईँ र मैले हाम्रो जीवनको धेरैवटा भागहरूमा, धेरैवटा ठाउँहरूमा हामीले देखिने कुराहरूलाई होइन, तर नदेखिएको परमेश्वरलाई जसै हामीले उहाँमा भरोसा गर्न सुरु गर्छौँ नि, तपाईँ र मेरो जीवनमा परमेश्वरले अचम्मको कामहरूलाई सुरु गर्नुहुन्छ। त्यसैले यो निर्णय लिने कुरा चाहिँ तपाईँ र मेरो हातमा छ। हिब्रूको पुस्तक 11:24 देखि 26लाई हामी एकचोटि पढौँ न, के भनेको रहेछ त्यहाँनिर। हिब्रू 11:24 देखि 26सम्म।
जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे।
कस्तो मजाको कुरा लेखेको छ है यहाँ, तपाईँले एकचोटि ध्यान दिएर सुन्नु है। हिब्रू 11:24 देखि तल हेऱ्यो भने के कुरालाई भन्छ भन्दाखेरि, जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। सबैले भन्नु त, तिनले रोजे। मिश्र देशको धन सम्पत्तिभन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने। यहाँ एउटा शब्दलाई चलाएको छ, तिनले रोजे। मोशाले आफ्नो जीवनमा एउटा निर्णयलाई लिएको छ। हामीलाई थाहा छ वास्तवमा मोशा मिश्रको राजकुमार थियो, हो कि होइन भन्नु त? फारोको छोरीले गोद लिएको हो नि त उसलाई त। ऊ त त्यो सहर, त्यो देशको त ऊ त राजकुमार हो। तर पछि यहाँ भन्छ जवान भएपछि विश्वासद्वारा अब मोशाले एउटा निर्णयलाई त्यति बेला लिएको छ। मोशाले के निर्णयलाई लिएको छ भन्दाखेरि नि, म यिनीहरूको छोरा कहलाइनु भन्दा त बरु मेरो परमेश्वरका मानिसहरू, अर्थात् वास्तवमा ऊ जुन ठाउँसँग ऊ सम्बन्धित थियो, परमेश्वरका मानिसहरूसँगमा बरु म थिचोमिचोमा पर्छु, तर म यो भौतिक र क्षणिक सुख र शान्तिमा चाहिँ बस्दिनँ। जसै उसले त्यो निर्णयलाई लिएको छ नि, तपाईँ र म जान्दछौँ मोशाको जीवनमा परमेश्वरले कस्तो कस्तो कामहरू गर्नुभयो। मोशाले चाहेको भए त ऊ त त्यति बेला वास्तवमा एउटा प्रशस्तताको देशमा बसेको हो नि त, पैसा फ्यालाफ्यालो उसँग, राजकुमार भएपछि त बुवाको सम्पत्ति सबै उसको हो नि, राज्यकै सम्पत्ति उसको थियो वास्तवमा। मोशासँग यति धेरै रुपैयाँ पैसा, उसँग पावर थियो, शक्ति थियो, उसले जे मन लाग्यो त्यही गर्न सक्थ्यो त्यो देशमा। शक्तिको कुराहरूलाई, पैसाको कुरालाई, धन सम्पत्तिको कुरालाई। तर मोशाले त्यो सबै कुरा त्यागेर एउटा निर्णयलाई गरेको छ। एउटा निर्णय उसले आफ्नो जीवनमा लिएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि नि, उसले आफ्नो क्षणिक त्यो सुखहरूलाई छोडेर उसले चाहिँ परमेश्वरको इच्छालाई रोजेको छ। हालेलुया। जवानहरू, तपाईँ र म आज कस्तो कुराहरूलाई हामी रोज्दैछौँ? क्षणिक सुख, क्षणिक सम्पत्तिको कुराहरूलाई हामी रोज्दैछौँ कि अनन्त परमेश्वरको अभिषेक र स्वर्गको महिमालाई रोज्दैछौँ? त्यो चाहिँ बढी महत्त्वपूर्ण कुरा हो। मोशाले चाहिँ नि सबै ती कुराहरूलाई छोडिदिए। अनि कहिलेकाहीँ तपाईँ र मलाई यो कुराहरूबाट भएर हामी जानुपर्छ। धेरैचोटि हामीलाई परमेश्वरको इच्छा पालन गर्न चाहिँ सजिलो हुँदैन। मोशाको लागि सजिलो थियो होला र? ऊ त आरामले बसेको मान्छे, रुपैयाँ पैसा भएको, कति नोकर चाकर थियो, जे खान मन लाग्यो ल्याइदिन्थ्यो। एउटा बोलीको भरमा उसले त बसी बसी सबै उसको जीवन चलिराखेको थियो। तर त्यही ठाउँमा परमेश्वरको जनहरूले चाहिँ कस्तो चाहिँ दुःख भोग्दै थियो भन्ने कुरा हामी बाइबलमा पाउँछौँ। तपाईँले मुभी हेर्नु भएको छ भने मुभीमा पनि त्यो कुरालाई पाउनुहुन्छ। एक्जोडस मुभी तपाईँले हेर्नु होला, त्यहाँनिर देखाएको छ मिश्र देशमा चाहिँ इजरायलहरूको के साह्रो पेलेर राखेको थियो भन्ने थोरै कुरा देखाएको छ त्यहाँ। खान दिँदैन थियो, लाउन दिँदैन थियो, फुर्सद हुँदैन थियो, कामको काम दलाको दलाकै। तर मोशाले चाहिँ नि जीवनको त्यो सुख र शान्तिलाई रोज्नुभन्दा पनि उसले चाहिँ परमेश्वरको इच्छालाई रोजेको छ। त्यही भएर हाम्रो जीवनको कतिवटा कुराहरू तपाईँ र मलाई ठिकै लाग्छ, साथीभाइ साथीसँग त ठिकै लाग्छ, नराम्रो बानीहरू हामीलाई ठिकै लाग्छ, नराम्रो भिडियोहरू हेर्दै गर्दा केही छिनको लागि त मजा आउँछ, तर भिडियो हेरिसकेपछि तपाईँको हृदय पक्कै पछुताउँछ पनि।
किन म आफै पनि त्यही बाटो भएर गएको, मैले त्यो ब्याटल लडेको। अझ पनि कतिचोटि त्यस्तो विचार आउँछ, किनभने हामी शरीर यो मासु र हड्डीको शरीरमा छौँ हामी। आउँदै आउँदैन भन्ने कुरा होइन, आउँछ। तर त्यति बेला हामी कुन कुरालाई रोज्ने त्यसले चाहिँ बढी महत्त्व राख्छ कि। नराम्रो कुरा हेरेर बस्ने, नराम्रो कुरा बोलेर बस्ने, नराम्रो फ्रेन्ड सर्कलमा बस्ने कि तपाईँ परमेश्वरको उपस्थितिमा बस्ने, त्यो रोजाइ चाहिँ तपाईँको हो नि त। राति तपाईँ 3 घन्टा टिकटक चलाउने कि परमेश्वरको बाइबल पढ्ने, त्यो निर्णय त तपाईँको हो नि त। तपाईँ 3 घन्टासम्म मुभी हेरेर टाइम पास गर्ने कि तपाईँ 3 घन्टासम्म आराधना गरेर परमेश्वरलाई उचाल्ने, त्यो निर्णय त तपाईँको हो नि त। हामीलाई चाहिँ क्षणिक सुखको कुराहरू मनपर्छ। बाइबल लिएर पढ्न बस्यो भने आधी घन्टा पढ्न मुस्किल पर्छ जवानहरूलाई। टिकटक चलायो भने 8 बजीदेखि चलायो भने रातिको 2 बजेको पत्तो पाउँदैन जवानहरूले। कारण के भन्दाखेरि निर्णय गलत लिइराखेको छौँ नि त। परमेश्वरको हातमा दिने कि जीवन हामी संसारलाई दिने भन्ने त्यो निर्णय चाहिँ हामीले गलत तरिकाले लिइराखेको छौँ नि। हामी चाहिँ जीवनको सुख र अभिलाषालाई बढी प्रायोरिटी दिएको कारणले गर्दा तपाईँहरू म चुकिराखेको हो नि। वास्तवमा जवान हुँदाखेरि नै मोसाले चाहिँ त्यो निर्णयलाई लिएको हो। वास्तवमा आज जवानहरू तपाईँहरूको लागि च्यालेन्ज छ, एउटा चुनौती छ, प्रश्न छ, तपाईँ के कुरालाई रोज्दै हुनुहुन्छ? यति बेला तपाईँको मनमा पवित्र आत्माले तपाईँलाई दस्तक दिँदै हुनुहुन्छ भनेदेखि, पवित्र आत्माले तपाईँलाई भेट्टाउनु भएको छ भने तेरो यो यो कुरामा चाहिँ त कमजोर छस्, तेरो यो यो बानी चाहिँ तैँले हटाउनुपर्छ भन्दैछ भने नि तपाईँले यति बेला अनेस्ट भइकन पवित्र आत्मालाई भन्नुहोस्, प्रभु अब म रूपान्तरण हुन तयारी छु। सजिलो हुँदैन, कतिचोटि गाह्रो पर्छ त्यो कुराबाट माथि निस्किनको लागि। संसारको आरामले चाहिँ तपाईँ र मलाई, संसारको सुख र अभिलाषाले तपाईँ र मलाई महान बनाउँदैन वास्तवमा, तर परमेश्वरप्रतिको आज्ञाकारिताले चाहिँ नि तपाईँ र मलाई महान बनाउँछ। संसारको भौतिक सुख, संसारको भौतिक कुराहरूले होइन रहेछ, तर परमेश्वरप्रतिको आज्ञाकारिताले चाहिँ तपाईँ र मलाई महान बनाउने रहेछ।
आमेन।
न्यायकर्ता 16 अध्यायमा तपाईँ जानुभयो भने सिम्सोन भन्ने व्यक्तिको बारेमा देख्नुहुन्छ। सिम्सोन भन्नुहोस् त, कति चाहिँ शक्तिशाली मान्छे थियो त सिम्सोन, हामी सबैलाई थाहा छ। एउटा बङ्गराले कति मान्छे मारेको उसले, उसको जस्तो शक्ति त त्यति बेला कसैसँग पनि थिएन। एकजना सिम्सोन काफी थियो दुश्मनहरूको लागि। तर उसको जीवनमा चाहिँ उसले गलत कुरालाई निर्णय लिएको कारणले गर्दा, आफ्नो भावनालाई, आफ्नो इच्छालाई उसले बसमा राख्न नसकेको कारणले गर्दाखेरि चाहिँ वास्तवमा सिम्सोनको जीवनबाट परमेश्वरको अभिषेक हटेर गएको हो नि त। ऊ पापमा लड्यो, व्यभिचारमा फस्यो, गलत सम्बन्धको कारणले गर्दा, गोप्य पापको कारणले गर्दा, काम वासना, लस्ट भन्छ नि इङ्ग्लिसमा, LUST, lust, त्यो कुराले गर्दाखेरि चाहिँ वास्तवमा सिम्सोन लडेको हो नि एउटा गलत निर्णयको कारणले गर्दा। ध्यान दिनु होला जवानहरू, धेरैजना जवानहरूले नभने तापनि मण्डलीमा देखेको समस्या चाहिँ के हो भन्दाखेरि नि, गलत सम्बन्धमा बसेर गलत कामहरू गर्दै गरेको भएर जवानहरू शक्तिशाली नभएको वास्तवमा। योएलको पुस्तकले के भन्छ, जवानहरूले त दर्शन देख्छ, अगमबाणी बोल्छ, अचम्मको कामहरू हुन्छ अन्त्यको दिनमा भनेको छ। खै जवानहरूले दर्शन देख्न सुरु गरेको? दर्शन देखेको छ परमेश्वरको होइन, तर उयो वचनको बेला निदाएर भौतिक दर्शन चाहिँ देखेको छ केटाहरूले। कहाँ कहाँ घुमेर आइसक्यो, 3 त्रिलोक 14 भुवन घुमेर आइसक्यो निदाएर। वास्तवमा तपाईँहरू मेरो जीवन शक्तिशाली बन्नुपर्ने थियो जवानहरू। हामी किन चुकेको, हामी किन हारेको? एउटा गलत निर्णयले गर्दा। मैले अस्ति पनि भने, अबको समयमा शैतानले चाहिँ के कुरालाई गराउँदैछ, त्यसले पवित्रता र धार्मिकतालाई चाहिँ गाह्रो न गाह्रो कुरा देखाउँदैछ, पापको कुरालाई चाहिँ सजिलो कुरा देखाउँदैछ। यति त भइहाल्छ, यति त चलिहाल्छ, भेट्नु त भइहाल्छ, कफी डेटमा त जान मिलिहाल्छ, अनि कफी डेटमा जाँदा जाँदै हात समाउनु त मिलिहाल्छ, हात समाउँदा समाउँदा एकान्तमा भेट्न त मिलिहाल्छ। भावनाको कुरा होइन, सिम्सोन त्यसै गरी लडेको हो वास्तवमा। तपाईँ र मेरो जीवनको अभिषेकलाई खोज्नको लागि नि शैतानले धेरैवटा ट्याक्टिक्सहरू चालिराखेको हुन्छ। जवानहरू के कुरालाई रोज्दै हुनुहुन्छ? जवानहरू भन्दै गर्दा कतिजना उमेरमा पाएको व्यक्तिहरू पनि हुनुहुन्छ, तर मैले भने आत्मामा तपाईँहरू पनि जवान नै हुनुहुन्छ। अब हनोकहरूको उमेरमा हेर्ने भने त हामी त अझ बच्चा हो नि त। हनोकहरूको त कति हो कति उमेर।
उनीहरूको उमेरमा हेऱ्यो भने तपाईँहरू त बच्चा हो भर्खरै। थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भन्दा नि, तपाईँहरू मेरो निर्णयले चाहिँ सबै कुरालाई डिटरमाइन गर्छ। त्यही भएर प्रियहरू, हामीले लिने निर्णयहरू चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। त्यस्तो शक्तिशाली अभिषेक भएको सिमसोनको अन्तिममा जीवनको अन्त्य कसरी भएको छ तपाईँलाई मलाई थाहा छ। उसको जीवनबाट जसै परमेश्वरको अभिषेक हट्यो, जीवनको शक्तिहरू हटेर गयो, अन्तिममा उसको आँखाहरू निकालिदिएको छ। डरलाग्दो अन्त्य उसको भएको छ। के को कारणले गर्दा? गलत सम्बन्ध, गलत निर्णय। त्यसैले जवानहरू, अभिषेक भएको मान्छे पनि पतन हुन सक्ने रहेछ। यो कुरालाई चाहिँ तपाईँले मैले बुझ्नुपर्छ। यस्तो होइन 21 दिन स्कुलमा बस्नुभयो, भयङ्कर अभिषेकले भरिनुभयो, अब चाहिँ म लड्दिनँ भनेर नसोच्नु होला। अभिषेक भएको मान्छे पनि लड्न सक्ने रहेछ। तर त्यति बेला के कुराले फरक पार्ने रहेछ? निर्णयले। सबैले भन्नु न, निर्णयले। योसेफको जीवनलाई हामी हेर्छौँ भने योसेफले चाहिँ पवित्र जीवन जिउने निर्णय गरेको हो वास्तवमा। नभए भन्छ योसेफ पनि जवान अवस्थामा थियो। अब ऊ जुन घरमा काम गर्न बसेको त्यही घरको मालिकनीले बारम्बार उसँग शारीरिक सम्बन्धको लागि अप्रोच गर्दाखेरि पनि योसेफ भागेको भनेको चाहिँ ऊ आफू पवित्र जीवन जिउने निर्णयलाई लिएको हो नि त योसेफले। तर डरलाग्दो दुःख लाग्दो कुरा चाहिँ के हो भन्दा अहिलेको योसेफहरू चाहिँ भाग्ने होइन, अहिलेको योसेफ चाहिँ फेरि त्यतैतिर जाने योसेफहरू भएर चाहिँ तनाव भएको। गाह्रो हो नि, हो कि भन्नु त? 21औँ शताब्दीको योसेफहरू चाहिँ भाग्नुको सट्टा त्यही कुरातिर चाहिँ बढी गएको कारणले गर्दा चाहिँ नि हामी चुकेको हो। योसेफको जीवनलाई हेर्छौँ भनेदेखि पोतिफरको श्रीमतीले, उसको मालिकले कति धेरै फसाउन खोजेको, लुगै तानेको, लुगा सुगा छोडेर भागेको योसेफ। उसले एउटा निर्णयलाई चुन्यो, म मेरो परमेश्वर जस्तै हुन्छु, मेरो परमेश्वर पवित्र हुनुहुन्छ, म पनि पवित्र नै जीवन जिउँछु भन्ने निर्णय योसेफले चुनेको कारणले गर्दाखेरि नि ऊ चाहिँ भागेको हो। त्यही भएर त योसेफलाई पछि जेलमा हालिदियो। संसारले हेर्दा योसेफको जीवन चाहिँ जेलमा उसले जिराखेको थियो। परमेश्वरको नजरमा वास्तवमा जेल थिएन, त्यो चाहिँ परमेश्वरको शक्तिलाई, उहाँले दिएको अभिषेकलाई सो गर्ने एउटा रङ्गमञ्च थियो योसेफको लागि। हालेलुया। दर्शनहरू खोलिदिन्थ्यो योसेफले त त्यहाँ बसेर मस्ती। उसको लागि जेल थिएन, तर त्यो एउटा परमेश्वरको अभिषेक देखाउने दामी शक्तिशाली ठाउँ थियो।
Yes.
तपाईँ र म परमेश्वरको राज्यलाई, पवित्रतालाई चुन्दै गर्दा कतिचोटि धेरैवटा कुराहरूको जेलमा परेको जस्तो लाग्छ होला, तर मैले अस्ति पनि भने पवित्र हुनु भनेको चाहिँ तपाईँ र म को जस्तो हुनु हो? परमेश्वर जस्तो।
Yes. Amen.
शैतान तपाईँको शक्तिशाली प्रार्थनासँग डराउँदैन। शैतान तपाईँले कति बाइबलको वचन हृदयमा याद गर्नुभएको छ त्यो कुरासँग पनि डराउँदैन। शैतान एउटै कुरासँग डराउँछ, तपाईँ कति धेरै पवित्र जीवन जिउँदै हुनुहुन्छ। किनकि त्यसलाई थाहा छ पवित्र हुनु भनेको चाहिँ परमेश्वर पिताको डिएनए हामीभित्र ल्याउनु हो नि त। त्यही भएर त परमेश्वरले भन्नुभयो तिमीहरू पवित्र हो किनकि म पवित्र छु। आमेन। परमेश्वरको वचन भन्छ पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। होला तपाईँको जीवनमा विगतमा डरलाग्दो पापहरूमा लड्नुभयो होला, तर हाम्रो परमेश्वर दोस्रो मौका दिने परमेश्वर हुनुहुन्छ। आमेन। सबैले दुईटा औँला देखाएर भन्नु न, दोस्रो मौका। परमेश्वरले चाहिँ तपाईँ र मलाई दोस्रो मौका दिनुहुन्छ। जसै तपाईँ अबको दिनदेखि उसो म चाहिँ पवित्र जीवन जिउँछु भनेर तपाईँ तयारी हुनुहुन्छ नि, तपाईँ परमेश्वर जस्तै हुन सुरु गर्नुहुन्छ। आमेन। पवित्रता जीवन जिएन भने चाहिँ सायद अस्ति हाम्रो पास्टर अनिल आलेले कि निरपति राईले भन्दै हुनुहुन्थ्यो, पवित्र जीवन जिएन भने चाहिँ भूतात्मा लागेको मान्छेलाई प्रार्थना गर्न जानु पनि डर लाग्छ फेरि विश्वासीलाई नै। किन भन्दा फिल्ममा हेरेको छ नि त, दुष्ट आत्माले त उसको सबै विगत भनिदिन्छ होइन। तपाईँले फिल्महरूमा हेर्नुहुन्छ दुष्ट आत्मा लागेकोलाई प्रार्थना गर्न जान्छ, उसको पो पोल खोलिदिइराखेको हुन्छ, तेरो यस्तो यस्तो होइन विगतमा भनेर भाग्छ उल्टो प्रार्थना गर्न गएको मान्छेको। अनि एउटा घटना याद आउँछ, यस्तो पास्टरको परिवार रहेछ तर पवित्रतामा चाहिँ जीवन नजिउने, भूतात्मा लागेको मान्छेलाई प्रार्थना गर्न गएछ। जाँदाखेरि त बिहान अब दिउँसो 3 बजीदेखि प्रार्थना गरेको, रातिको 10 बजिसक्यो, भूतात्मा जाँदैन। पास्टर बाउको स्वर सुकेर ध्वस्त भइसक्यो, भूतात्मा जाने नामै लिँदैन। उता पास्टरनी आमा रिसाएर झ्याल बनाएर यत्रो आँखा पारेर हेरिराखेको छ, यो बुढा कति चाहिँ टाइम लगाएको आज घर नआउनलाई हेर्दैछ। अनि अन्तिममा पास्टर बाउले के भन्यो, ए दुष्ट आत्मा तँ जान्छस् कि जाँदैनस्? जाँदिनँ भने, लु नजाने भने नजा, मेरो बुढी रिसाइसक्यो म चाहिँ गएँ भनेर गयो अरे पास्टर बाउ।
तपाईँ र मेरो प्रार्थना कतिको शक्तिशाली छ त्यो कुराले फरक पारेन। तपाईँ र मैले कतिको वचन पढ्छु त्यो कुराले नि फरक पारेन। कति विश्वासी त यस्तो देखेको छु, डर लाग्यो भनेर बाइबललाई सिरान राखेर सुतेको छ। किन भनेको बाइबल सिरान राख्यो भने भूतात्मा डराउँछ अरे भन्छ। भूतात्मा दुष्ट आत्मा त्यति बेला डराउँछ जब तपाईँ पवित्र जीवन जिउन सुरु गर्नुहुन्छ। आमेन। त्यही भएर चुनाव चाहिँ नि तपाईँ र मेरो हातमा छ। निर्णय, हामी के निर्णयलाई लिन्छौँ? योसेफले चाहिँ पवित्र हुने निर्णय गरे, त्यसैले योसेफ भागे। धेरैचोटि संसारमा चाहिँ के छ, भाग्ने मान्छेलाई के भन्छ? हार्यो, डरायो, हो कि होइन? संसारले जे भन्छ परमेश्वरको राज्यमा ठ्याक्कै उल्टो छ। परमेश्वरको राज्यमा तपाईँ पापदेखि भाग्नु चाहिँ वास्तवमा तपाईँ हारेको होइन, तपाईँ डराएको होइन, तर तपाईँले विजय पाउनुभएको हो। आमेन। भाग्न सिक्नुपर्छ। केदेखि? अपवित्रताको कुरादेखि, पापदेखि तपाईँ र म भाग्ने निर्णयलाई जब तपाईँ र मैले लिन्छौँ नि, वास्तवमा तपाईँ र म चाहिँ विजयी भइराखेको हुन्छ। योसेफ भाग्दै गर्दा ऊ हारेको थिएन, योसेफ भाग्दै गर्दा ऊ चाहिँ डराएको थिएन, तर योसेफ भाग्दै गर्दा उसले चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्दै थियो। योसेफ चाहिँ एउटा शक्तिशाली व्यक्ति बनिँदै थियो, अनि जसको कारणले गर्दा हामीलाई थाहा छ, जो योसेफ जेलमा परेको पछि उनी त्यो देशको सिंहासनमा राज्य गर्ने मानिस भए। आमेन। तपाईँ र मलाई त्यही व्यक्तिको रूपमा परमेश्वरले रूपान्तरण गर्न चाहँदै हुनुहुन्छ। हामी चाहिँ कसरी तयारी हुँदैछौँ त्यो कुरा बढी महत्त्वपूर्ण हो। अचानक ठुलो पापले गर्दा तपाईँ र म लड्दैनौँ, सानो सानो निर्णयले गर्दाखेरि नै नि तपाईँ र म लड्छौँ। अस्ति नै सायद तपाईँले दाउदको विषयमा सुन्नुभयो, हाम्रो आदरणीय पिटर दाईले भन्दै गर्दाखेरि दाउद पापमा लडे, व्यभिचारमा लडे, तर उसले यस्तो साह्रो पश्चाताप गरेको छ, हड्डीभित्रको मासी गल्यो भन्छ उसको पश्चातापले चाहिँ। अनि परमेश्वर खुसी भइकन दाउदलाई भन्नुहुन्छ, दाउद चाहिँ मेरो हृदयको मानिस हो। अनि अघि हामीले भन्दै थियौँ, हाम्रो परमेश्वर दोस्रो मौका दिने परमेश्वर हुनुहुन्छ। त्यति बेला तपाईँ के गर्नुहुन्छ त्यो कुरा चाहिँ बढी महत्त्वपूर्ण कुरा हो। तपाईँले यदि पश्चाताप गरिकन उहाँतिर फर्किनुहुन्छ भने नि, तपाईँलाई पनि आज परमेश्वर भन्न चाहनुहुन्छ, तिमी चाहिँ मेरो हृदयको मान्छे हो। आमेन। कति मजा लाग्छ होला जब परमेश्वरले तपाईँलाई भन्नुहुन्छ। एकचोटि आँखा चिम्लेर सोच्नु न, परमेश्वरले तपाईँको नाम काटेर तपाईँलाई भन्दै हुनुहुन्छ, मेरो छोरा, मेरो छोरी, तिमी चाहिँ मेरो हृदयको मान्छे हो। सोच्दैखेरि नै आनन्द आउँछ नि हामीलाई, है? कस्तो मजाको कुरा। बाइबलमा हामी दुईजना व्यक्तिहरूलाई देख्छौँ येशू ख्रीष्टको समयमा, एउटा पत्रुस, अर्को यहूदा इस्करियोत। सबैले भन्नु त, पत्रुस र यहूदा दुवैजनाले येशू ख्रीष्टलाई इन्कार गरेको हो, तर दुवैजनाको जीवनको परिणाम चाहिँ नि उनीहरूले लिएको निर्णयको कारणले गर्दा फरक फरक भएको छ। यहूदा इस्करियोतले चाँदीको सिक्कामा येशूलाई बेचेको, यहूदा इस्करियोतले पनि गल्ती गरेको हो। पत्रुसले भाले बास्नु अघि 3 चोटिसम्म येशूलाई इन्कार गरेको, उसले पनि गल्ती गरेकै हो। तर गल्ती गरिसके पश्चात निर्णय लिने कुरामा चाहिँ दुईजनाले फरक फरक निर्णय लिएको छ। यहूदा इस्करियोतले चाहिँ उसले पश्चाताप गर्न चाहेन होला, उसले केही समयको लागि उसलाई गिल्टी फिल भयो, तर उसले आफ्नो जीवनलाई अन्त्यमा के गरेको छ? झुन्ड्याएर मारेको छ, सुसाइड गरेको छ। यहूदा इस्करियोतले लिएको निर्णयले उसको जीवन नाश भयो। पत्रुसले पनि गल्ती गरेको, तर उसले पश्चाताप गरिकन उसले चाहिँ एउटा निर्णयलाई लिएको छ, ऊ चाहिँ फेरि पनि फर्केर आएको छ येशूमा। अनि पत्रुसको निर्णयको कारणले गर्दाखेरि चाहिँ नि, जो पत्रुसले येशू ख्रीष्टलाई मानिसहरूको अगाडि इन्कार गरे, त्यही पत्रुसलाई येशू ख्रीष्टले चाहिँ एकैचोटिमा प्रचार गर्दा 3000 जना मान्छेले उनीहरूको आत्मा बचाउने पत्रुस, शक्तिशाली पत्रुसको रूपमा खडा गर्नुभयो। आमेन। तपाईँ चाहनुहुन्न पत्रुस जस्तो बनिनलाई? चाहनुहुनेहरूले त आमेन भनेर रिसिभ गर्नु न हौ। निर्णयले फरक पार्छ है। सोच्दाखेरि गाह्रो लाग्ला, कहाँ कहाँको कुरा जस्तो तपाईँलाई लाग्ला, तर गाह्रो छैन। परमेश्वरको राज्यमा सबै कुरा सम्भव छ। आमेन। भयो भने अगाडिको सेसनहरूमा म मेरो जीवनको केही गवाईहरू पनि तपाईँलाई भन्छु, अनि त्यहाँ भन्दै जाँदा तपाईँले थाहा पाउनुहुन्छ गाह्रो लाग्ने कुराहरू हुन्छ संसारमा। 35 वर्ष त्यसै पुगेको होइन नि त, होइन? 35वटा भोटो त फाटेरै 35 वर्षमा पुगेको होला। यो 35 वर्षको अवधिमा मैले अघि पनि भने, यतिमै म चाहिँ भयङ्कर भन्न खोजेको होइन, केही पनि होइन। म देखाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, परमेश्वरले डोर्याउँदै हुनुहुन्छ। तर अहिलेसम्म भोगेको भोगाइले धेरैजना भाइहरू हुनुहुन्छ, धेरैजना बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई भन्दैछु म यो कुराहरू। निर्णयले फरक पार्छ। जुन दिन तपाईँ सही निर्णय लिनुहुन्छ, 180मा तपाईँ जसै तपाईँ पछाडितिर फर्किन थाल्नुहुन्छ, जीवन परिवर्तन हुन्छ, सधैँको लागि रूपान्तरण हुन्छ। मेटामर्फोसिस भन्छ नि, धेरैजनाले यसरी दिनुभएको छ। के हो मेटामर्फोसिस? झुसुले किराबाट पुतली हुने प्रोसेस। मेटामर्फोसिस त्यति बेला सुरु हुन्छ जब तपाईँ सही निर्णयलाई लिन थाल्नुहुन्छ। आमेन। निर्णय लिने कुरा चाहिँ तपाईँ र मेरो हातमा छ। अनि अन्तिम म तपाईँलाई केही कुरा भनेर ब्रेक दिन्छु ल। अहिले हुने सेसनहरूमा चाहिँ यस्तै हुन्छ, कुनै समय तपाईँलाई छिटै ब्रेक दिन्छ, कुनै समय अब आत्माको अगुवाई भयो भने ब्रेकै नहुन पनि सक्छ। त्यही भएर अन्तिम कुरा तपाईँले ध्यान दिएर सुन्नुहोला। सबैभन्दा ठुलो निर्णय मानव इतिहासको लागि लिनुहुने एकजना व्यक्ति हुनुहुन्छ जसको नाम हो येशू ख्रीष्ट। सबैले भन्नु त, येशू ख्रीष्ट। हामी एकचोटि लुका 22:42 जाउँ। लुका 22:42।
हे पिता, तपाईँको इच्छा भए यो कटोरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्।
आमेन। ल, मसँग एकचोटि भन्नु, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। गेत्समनीमा नि येशू ख्रीष्टले लिनुभएको यो निर्णय सजिलो निर्णय थिएन। हामीलाई थाहा छ, येशू ख्रीष्ट सयमा सय उहाँ मानिस हुनुहुन्थ्यो, सयमा सय उहाँ परमेश्वर हुनुहुन्थ्यो। तपाईँ र मलाई एउटा काँडाले घोच्दा जति दुख्छ नि, येशू ख्रीष्टलाई त्यति नै दुख्थ्यो। तपाईँ र मलाई थोरै आगोले पोल्दा जति पोल्छ नि, येशू ख्रीष्टलाई त्यति नै पोल्थ्यो, किनकि उहाँ मानव शरीरमै संसारमा आउनुभएको थियो। येशू ख्रीष्टको लागि त्यो कलवरी क्रुसको दुःख, त्यो दर्द, त्यो पीडा उहाँको लागि सजिलो थिएन। तर येशू ख्रीष्टको यो प्रार्थनामा उहाँको पीडालाई हामी महसुस गर्न सक्छौँ। येशू ख्रीष्ट के भन्दै हुनुहुन्छ? हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो होइन, तपाईँको इच्छा पुरा होस्। येशू ख्रीष्टले आज्ञाकारितालाई रोज्नुभयो। उहाँले चाहेको भए नि त्यो दुःख, त्यो पीडालाई उहाँले भोग्न सक्नुहुन्थेन, यदि उहाँले इच्छा गर्नुभएको भए। तर उहाँले एउटा यस्तो निर्णयलाई लिनुभयो जुन निर्णयले मानव इतिहास बदलियो। आदमले लिएको निर्णयले पनि मानव इतिहास बदलेको थियो, तर त्यो इतिहासलाई फेरि बदल्नको लागि येशू ख्रीष्टले अर्को निर्णय लिनुभयो अनि उहाँले चाहिँ कलवरीको क्रुसलाई रोज्नुभयो। त्यो कलवरीको क्रुस चाहिँ तपाईँ अनि मेरो लागि उहाँले रोज्नुभयो। भन्नु न, मेरो लागि रोज्नुभयो। येशू ख्रीष्ट क्रुसमा नटाङ्गिनु भएको भए तपाईँ र मैले यो जीवन पाउने थिएन। येशू ख्रीष्ट उहाँ ननाङ्गिनु भएको भए नि तपाईँ र मैले धार्मिकताको वस्त्र लाउन पाउने थिएन। येशू ख्रीष्टले मानव इतिहासमा सबैभन्दा ठुलो निर्णयलाई लिइदिनु भएको कारणले गर्दा तपाईँ र मैले आज यो जीवन पाएका छौँ। तपाईँले फ्री टाइममा घरबाट फर्केपछि तपाईँले हेर्न सक्नुहुन्छ त्यो क्रुसिफिकेसन कस्तो चाहिँ थियो भन्ने कुराहरूलाई साइन्टिस्टहरूले चाहिँ एउटा डमीमा उनीहरूले ट्राई गरेको छ क्या। अनि उनीहरूले यसरी भन्छ, आधी घन्टासम्म त्यसरी हातमा खुट्टामा किला ठोकेर त्यसरी तपाईँले बिना सपोर्ट राखिराख्यो भने चाहिँ नि आधी घन्टाभित्रमा तपाईँको जिउको एभ्री पार्ट्स जति पनि त्यहाँ जोइन भएको जोइन्ट्सहरू छ नि, आधी घन्टाभित्र सबै चुडिन थाल्छ अरे जिउको लोडले गर्दाखेरि। अब तपाईँ र मैले याद गरौँ, त्यो साइन्टिस्टहरू यस्तो नमजाले रोएको छ त्यो भिडियोमा येशू ख्रीष्टको बलिदानलाई सम्झेर तपाईँ र मेरो लागि। हाम्रो लागि। 3 बजीतिर मात्र येशू ख्रीष्टले प्राण त्याग्नु भयो भन्छ बाइबलले। 12 बजीतिर क्रुसमा टङ्गाएको। कति चाहिँ गाह्रो थियो होला येशू ख्रीष्टलाई। Thank you Holy Spirit, तपाईँको प्रेजेन्सको लागि। तपाईँ आफैलाई केही मूल्यको ठान्नुहुन्न हो, तपाईँ आफैलाई म सक्दिनँ, म त केही पनि होइन भन्नुहुन्छ होला। तर याद गर्नु, येशू ख्रीष्ट टाँगिनु भएको तपाईँको लागि हो।
यसरी भन्छ बाइबलविदहरूले, 39 कोर्रा उहाँले खाँदै गर्दा ढाडको मासुहरू सबै निस्किसकेको थियो भन्छ। अनि बाहिरैबाट भिजिबल थियो, उहाँको छातीमा त्यो धड्किराखेको त्यो ढुकढुकी देख्न सक्ने गरी उहाँको मासु निस्केको थियो भन्छ। कसको लागि? हरेक दिन तपाईँ उठ्नुहुन्छ, येशू ख्रीष्टलाई तपाईँ के कुराको लागि धन्यवाद दिनुहुन्छ? म चाहिँ यो कुराहरूको लागि धन्यवाद दिन्छु। म जस्तो मान्छेको लागि यो सबै गर्नुपर्ने के खाँचो थियो प्रभुलाई? म जस्तो अटेरी, म जस्तो नराम्रो, म जस्तो खराब व्यक्तिको लागि किन चाहिँ येशू ख्रीष्टले त्यो कुराहरू गर्नुभयो? किन त्यो निर्णय लिनुभयो उहाँले? तपाईँ कोही पनि नि परमेश्वरको नजरमा तपाईँ काम नलाग्ने, तपाईँ केही नकामको व्यक्ति हुनुहुन्न। उहाँको नजरमा तपाईँ बहुमूल्य हुनुहुन्छ। उहाँले तपाईँलाई माया गर्नुहुन्छ। अहिलेसम्म कसैले पनि नगरेको माया येशू ख्रीष्टले तपाईँलाई गर्नुहुन्छ। यो बिहानी तपाईँ येशू ख्रीष्टको त्यो उपस्थितिमा यति बेला बस्नुहोस्। आफ्नो आँखालाई तपाईँ बन्द गर्नुहोस्। गलत निर्णयहरू जीवनमा हामी कति धेरै लियौँ होला। कतिवटा निर्णयहरूले तपाईँ र मेरो जीवनलाई धेरै पछि पार्यो होला। तर यो बिहानी परमेश्वर भन्दै हुनुहुन्छ, अब समय आएको छ, तिम्रो जीवनको ऋतुहरू बदलिने समय आएको छ, तिम्रो जीवनको आयामहरू फेरिने समय आएको छ, तिम्रो जीवन हारमा होइन अब विजयमा जिउने समय आएको छ। विगतको दिनमा हामीले गलत निर्णयहरूलाई लियौँ होला, हामीले प्रार्थना गर्न छोडेको थियौँ होला, गुप्तमा हामीले कति धेरै पापहरूलाई गरेको थियौँ होला, हाम्रो जीवनमा घमण्डका कुराहरू थियो होला, गलत सम्बन्धको कुराहरू थियो होला, कतिवटा कुराहरूसँग हामीले हाम्रो जीवनलाई कम्प्रोमाइज गऱ्यौँ होला। तर यो बिहानी जसरी दानिएलले जस्तै तपाईँहरूमा परमेश्वरको उपस्थितिमा आउने निर्णय लिन्छौँ, संसारको कुराहरू अगाडि नझुक्ने निर्णयलाई लिन्छौँ, संसारको कुराहरूको अगाडि आफैलाई अशुद्ध नबनाउने निर्णयलाई तपाईँ र मैले लिन थाल्छौँ। म परमेश्वरको नजरमा अब एउटा पवित्र, एउटा शुद्ध जीवन जिउँछु भनेर जसरी तपाईँले मैले निर्णय लिन थाल्छौँ, परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई विजेताहरूभन्दा महान बनाउनेछु। यो समयमा आँखाहरूलाई बन्द गर्दै यहोशूले भने जस्तो भनौँ न, म यस्तो निर्णयलाई लिन्छु जुन निर्णयले भन्छ म अनि मेरो घरानाले सदा सर्वदा परमप्रभुको सेवा गर्नेछ। के प्रार्थना गर्छौँ।